हेलो हेलो, ल सबैजनालाई गुड आफ्टरनुन। के छ खबर तपाईँहरूको? आज पनि ढिलो भयो है। के छ खबर? इन्कम फ्रम बिजनेसको क्वेसन कसले कति कति गर्नुभयो भन्नु त? कसले कसले कति कति गर्नुभयो, कसलाई कहाँ कहाँ प्रब्लम भयो, ल ठ्याक ठ्याक प्रब्लम प्रब्लम भनिहाल्नु त, हामी सल्भ गरौँ। 29, 30, 31 भने पछाडि र यसो गरौँ न त, तपाईँहरू सबैजनाले गर्नुभएको छ जस्तो मैले लागेन, मैले पत्याइनँ होइन। आज अर्को च्याप्टर पढौँ, Income from business, income from employment, income from investment, तिनवटा च्याप्टर आज भोलि पर्सि ड्याङडुङ गर्नुहोस्, अल्छी नगरी गर्नु है, इक्जाम आइसक्यो। अनि पर्सि शनिबार दिउँसो हामी क्लास गर्छौँ। शनिबार दिउँसोको क्लासमा यो तिनवटा च्याप्टरको न्युमेरिकलहरू जति पनि छन् तपाईँहरूलाई गाह्रो लागेको जहाँ जहाँ छ सबै कुरा डिस्कसन दिउँसो गर्छौँ। हामीलाई 4 घन्टा लागोस्, 5 घन्टा लागोस्, 6 घन्टा लागोस्, दिउँसो हामी क्लास गर्छौँ ल। पर्सि शनिबार हो त्यो, यो तिनवटा च्याप्टरलाई हामी सल्भ गर्छौँ। तपाईँहरूले आज गर्नुभएको जस्तो लागेन, अब यो सबैको क्वेसन गर्न थाल्दाखेरि त्यो रिलेभेन्ट पनि हुँदैन होइन, त्यही भएर हामी नयाँ च्याप्टर गरौँ, हाम्रो रिमेनिङ छ हो त रिमेनिङहरू पढौँ। यो तिनवटा च्याप्टर जुन छन् यो न्युमेरिकलहरू इम्पोर्टेन्ट भनेर मैले तपाईँहरूलाई भनेको थिएँ नि, हो तिनीहरूको चाहिँ हामी पर्सि शनिबार डिस्कसन गरौँ ल, कसो होला?
सर।
हजुर हजुर।
त्यो 2076को अहिले सोध्नु, त्यो भनिदिनु।
76को बिजनेसवाला नै, बिजनेसवाला नै हो,
76को। अँ।
बिजनेसवाला नै 86 कहिलेको भन्नुभयो?
2076को।
76को। 76कोमा कुन भन्नु त, के को कुन प्रोभिजन चाहिँ?
सन्ड्री इन्कम सर। त्यो यहाँ एडिसनलमा sundry income include 12,000 refund on custom duty दिएछ। अनि यता इन्कम क्रेडिट साइडमा सन्ड्री इन्कम दिएछ। अनि त्यो 25,000मा त्यो 12,000 घटाउने हो।
रिफन्ड अफ कस्टम ड्युटी भनेर भनेको छ होइन, Sundry income refund of custom हो। यो रिफन्ड अफ कस्टम ड्युटी भनेको कस्टममा तिरेको भनेको भ्याट तिरेको जस्तै हो, त्यो हाम्रो खर्च होइन, त्यसलाई घटाउनुपर्छ।
त्यो 25,000मा 12,000 घटाउने।
हजुर हजुर, किनभने भ्याट कस्टम एक्साइजहरू भनेको हाम्रो कस्ट होइन क्या, तिनीहरूको क्रेडिट पाइन्छ, बुझ्नुभयो?
उम्।
तपाईँले यो क्रेडिटको बारेमा हामी अहिले भ्यालु एडेड ट्याक्स पढौँ न त सुरुमा, तपाईँले भनिहाल्नुभयो।
अनि सर, त्यो जेनरल एक्सपेन्सेस इन्क्लुड 10,000 paid for electricity charge दिएछ एडिसनलमा।
ल
अनि यता डेबिट साइडमा जेनरल एक्सपेन्सेस दिएछ 50,000।
जेनरल एक्सपेन्सेस 50,000 भनेको छ, जेनरल एक्सपेन्सेस इन्क्लुड त्यसलाई त घटाउनु परेन,
त्यो पर्दैन घटाउन?
परेन, किन इलेक्ट्रिसिटी चार्जेस त उसले डिडक्सन लिन पाइहाल्छ नि।
अनि यो 50,000को 50,000 गर्ने।
हजुर, यसले हामीलाई अरू के दिएको छ त, पख्नु है म एकचोटि हेरिहेर्छु ल। टेलिफोन चार्जेस जेनरल एक्सपेन्स 50,000 दियो, अनि लिगल एक्सपेन्सहरू भने पछाडि अरू यसले इलेक्ट्रिसिटीको कुरा कहीँ केही गरेको छ त? छैन, होइन, पाइयो।
गरेको छैन।
तपाईँले यसलाई दुईवटा तरिकाले गर्न सकियो के, तपाईँले टाउको किन दुखाउनुहुन्छ, धेरै दिमाग किन लगाउने? सिम्पल तरिका भनेको यसको दुईवटा तरिका हुन्छ। एउटा भनेको यो जुन माथि तपाईँलाई दिएको छ नि जेनरल एक्सपेन्स भनेर 50,000 दिएको छ, त्यो 50,000बाट 10,000 घटाउने र 40,000 लेख्ने, अनि इलेक्ट्रिसिटी एक्सपेन्स भनेर 10,000 छुट्टै लेख्ने एउटा हो, अर्को जेनरल एक्सपेन्स डाइरेक्ट 50,000 लेख्दै नि भयो, जुन गरे नि हुन्छ।
उम्,
अब तपाईँलाई एडजस्टमेन्ट यो तरिकाले दिएको छ भने पछाडि घटारै गरिदिँदा चाहिँ अलिकति बेस्ट भनेको जेनरल एक्सपेन्स भनेर 50,000 माइनस 10,000 गरेर 40,000 लेखिदिनु होइन, अनि 10,000लाई इलेक्ट्रिसिटी एक्सपेन्स भनेर लेखिदिनु न डिडक्सन गर्ने बेलामा, बुझ्नुभयो मैले भनेको?
बुझेँ सर।
हो, त्यही गर्दा नि भयो। अनि तपाईँले जेनरल एक्सपेन्स भनेर घटाउन बिर्सिनु भएछ, जेनरल एक्सपेन्स चाहिँ लगेर 50,000 लेखिदिनु भयो भने पनि खासै त्यत्रो फरक पर्दैन, एन्सरलाई केही इफेक्ट पर्दैन, घटाउनु भइहाल्यो। अब प्रपर हेडिङ भएन भन्ने कुरा हो। तपाईँले सम्झिनु भयो इक्जाममा भने चाहिँ यही मैले भनेकै गर्नु, घटाएरै लेख्नु होइन। अब इक्जाममा चाहिँ अब हतार हतार भयो बिर्सिनु भयो भने पनि फरक पर्दैन है। त्यसो भने
सर, भ्याट पेड के गर्ने हो? भ्याट घटाउने हो कि होइन?
कुनमा
एक्सपेन्सेसमा।
भ्याट पेड, भ्याट भनेको एक्सपेन्स होइन नि, घटाउने होइन।
हजुर।
सेक्सन 10 घटाउनु पाइँदैन, 10 अरे 21। ल अब हामी भ्यालु एडेड ट्याक्स पढ्छौँ होइन। भ्यालु एडेड ट्याक्समा तपाईँहरूलाई थ्योरी र न्युमेरिकल दुइटै सोध्छ। न्युमेरिकलको लागि पनि एउटा सेयर गरिराख्छु, सजिलो होला। हामी आज बिचमा अलिकति ब्रेक लिएर क्लास अलिकति लामै गर्छौँ ल।
इन्कम फ्रम बिजनेस सक्यो सर?
हजुर होइन, मैले अघि तपाईँलाई भने नि इन्कम बिजनेसको लागि तपाईँले बुझ्नु, इन्कम फ्रम बिजनेसको क्वेसन तपाईँहरूले गर्नुभएको छ जस्तो मलाई लागेन।
इन्कम फ्रम बिजनेस सक्यो?
त्यही भएर मैले हिजो जुन जुन क्वेसन भनेको थिएँ नि त्यो क्वेसनहरू तपाईँहरू गर्नु, आज भोलि पर्सि शनिबार पनि गर्नु। अनि शनिबार दिउँसो हामी क्लास गर्छौँ के, बुझ्नुभयो? शनिबार दिउँसोको क्लासमा चाहिँ म तपाईँहरूलाई income from business, income from employment र इन्कम फ्रम इन्भेस्टमेन्टसँग रिलेटेड क्वेरीहरू तपाईँहरूको जे जे छन् त्यो क्वेरीहरू सबै त्यो दिन सल्भ गरिदिन्छु। हुँदैन र त्यसो गर्दा?
हुन्छ।
त्यही त, म तपाईँहरूलाई यत्तिकै बिचमा छोडेर भाग्दिनँ है। ट्याक्स तपाईँहरूको क्वेरीहरू त म इक्जामको दिनसम्म सल्भ गरिदिन्छु, टेन्सन नगर्नु न। ल अब हामी अझ यो भ्याट भन्ने चिज पढ्दैछौँ। अनेस्टली भन्नु त कसलाई भ्याटको बारेमा अलिकति थाहा छ? थोरै भ्याटको बारेमा थोरै थाहा पाउने मान्छे को को हुनुहुन्छ भन्नु त मलाई? तपाईँलाई के लाग्छ भ्याट भनेको के होला भन्नु त, भन्नु, अलिकति डिस्कसन गरेरै पढौँ। नेपालमा भ्याट कति पर्सेन्ट लाग्छ थाहा छ तपाईँलाई?
13%।
रेट हो 13% है नेपालमा भ्याटको रेट।
13%।
अब भ्याट र ट्याक्समा के फरक छ त? अथवा भ्याट भनेको के हो त? भ्याट कसरी तिरिन्छ त? भ्याट कसले तिर्छ त? हैन, त्यो कुरा हुन्छ। जस्तै भ्याट भनेको चाहिँ इन्डाइरेक्ट ट्याक्स हो है। ट्याक्सेसनको टाइप्सहरू हामीले पढाएको थियौँ च्याप्टर 1मा, त्यो मध्ये च्याप्टर 1 2 तिर त्यसको मध्येबाट यो डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स दुई खालको ट्याक्सहरू हुन्छन्। त्यो दुई खालको ट्याक्स मध्ये डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स मध्येको यो इन्डाइरेक्ट ट्याक्स हो। इन्डाइरेक्ट ट्याक्स किन हो त भन्दा भ्याट कसले तिर्छ? भ्याट कस्टमरले तिर्छ है। भ्याट चाहिँ कस्टमरले तिर्छ। जस्तै एउटा इक्जाम्पल दिन्छु ल म तपाईँहरूलाई। एउटा सिजी भन्ने कम्पनी छ। सिजी भन्ने कम्पनीले एउटा के बनाउँछ? फ्रिज बनाउँछ। के बनाउँछ? फ्रिज बनाउँछ। ल फ्रिज बनाउँछ है। अब त्यो सिजी भन्ने कम्पनीले फ्रिज बनायो अनि उसको टोटल कस्ट कति हो? उसको टोटल कस्ट मानिलिउँ एउटा फ्रिजलाई ल 20,000 रुपियाँ रहेछ अरे उसको कस्ट। अनि उसले सेल्स प्राइस भनेको चाहिँ मानिलिउँ 25,000 रुपियाँ राखिरहेछ उसले है। अब हेर्नु, यो सिजी भन्ने कम्पनीले कस्ट प्राइस 25, सेल्स प्राइस 25,000 राखिरहेछ। अनि यसले मार्जिन राख्न पनि त खोज्छ। अब यसले डिलरलाई बेच्दैछ भने त यसले मार्जिन पनि त राख्छ नि त। मार्जिन चाहिँ कति राख्यो अरे भन्दाखेरि 25% अन सेल्स भनेर राख्यो अरे। सेल्स प्राइस जुन छ हो त सेल्स प्राइसमा चाहिँ 25% मार्जिन खान्छु भनेर राख्यो अरे यसले है, बुझ्नु है। भनेपछि यसमा के हुने भयो भनेको यो पर्खिनु ल, यसरी नजाउँ। यसले चाहिँ के अरे कस्ट यसलाई 20,000 रुपियाँ कम्पनीलाई नै पर्यो, यसले 25% चाहिँ सेल्स प्राइस होइन कस्ट प्राइस भनेर राखिदिउँ ल, किन म आउँछु सेल्स प्राइसमा है। ल कस्टमा म 25% मार्जिन खान्छु भनौँ यसले, भनेपछि कति हुने भयो 20,000 भन्दाखेरि ल यहाँ मार्जिन नै निकालिदिउँ न, मार्जिन पर्सेन्ट 25% खान्छु भन्नु भने मार्जिन कति हुने भयो त भन्नु त? मार्जिन भनेको त यही 20,000को 25% हो, 20,000को 25% हो। 20,000को 25% गर्दाखेरि हाम्रो कति आयो त? 5,000 रुपियाँ। गर्दा 20,000को सामानमा 5,000 रुपियाँ मार्जिन खान्छ भने यसले के गर्छ त? 25,000 रुपियाँ चाहिँ उसको बेच्ने प्राइस हो, यो चाहिँ भ्याट बाहेक हो है। उसको चाहिँ 20,000 रुपियाँ खर्च लागेको छ, 5,000 रुपियाँ नाफा खान खोजिरहेछ र उसले बेच्न चाहिँ 25,000 रुपियाँ बेच्न खोजिरहेछ होइन। अब यसमा भ्याट उठाउँछ क्या उसले, फेरि भ्याट कति लाग्छ? 13% भनेर अघि तपाईँहरूले नै भन्नुभयो, मैले त्यसैलाई मान्दै भन्नुभएको देखेको छैन त स्क्रिनमा। ल हो र, स्क्रिन सेयर भएको छैन कसैले भन्नु हुँदैन त, अनि भन्नु न स्क्रिन सेयर भएको छैन भने मलाई भन्नु है, टेक्निकल प्रब्लमहरू भइरहेको हुन्छ नि।
भएको छैन सर, देखाएकै छैन अघिदेखि।
भइरहेछ सर।
म त मेरोमा मात्रै नदेखाएको हो कि।
एक्सेल देखिरहेको थियो?
त्यो थ्योरी मात्रै देखेको थिएँ हजुर, अरू त देखेको थिएन।
ल ल ल ल, मैले यहाँ तपाईँहरूलाई के भने भन्दाखेरि हामी भ्यालु एडेड ट्याक्स पढ्दैछौँ, यसको रेट 13% हो र सिजी भन्ने कम्पनीले फ्रिज बेच्छ, त्यो फ्रिज बनाउनलाई उसलाई 20,000 रुपियाँ लाग्यो, उसले मार्जिन चाहिँ 25% अन कस्ट प्राइस खान्छु भनिरहेछ भने मार्जिन भनेको यही 20,000 रुपियाँको 25% हुन्छ, भनेको 25,000 रुपियाँ उसको सेल्स प्राइस हुने भयो। अब उसले उसको बेच्ने मूल्य भनेको 25,000 हो भने पछाडि फाइनल अब सिजीले डाइरेक्ट गरेर कस्टमरहरूलाई त बेच्दैन है, डिलर राखेको छ अरे यसले। अब यसले डिलरलाई दिन पर्यो होइन, यसले 25,000 बेच्दैछ भने यसले डिलरलाई के गर्छ त? भ्याट उठाउँछ कि उठाउँदैन? अफकोर्स उठाउँछ। पछाडि यहाँनिर भ्याट अमाउन्ट कति हुन्छ हेर्नु त। भ्याट अमाउन्ट भनेको यही 25,000को 13%, 25,000को 13% गर्दाखेरि हाम्रो कति भयो? 3,250 रुपियाँ भयो। गर्दा यो डिलरले कति रुपियाँ तिर्छ त भन्दा 25,000 रुपियाँ प्लस यो भ्याट पनि तिर्छ क्या उसले। गर्दा 28,250 चाहिँ डिलरलाई पर्ने भयो। यो नबुझ्ने कोही हुनुहुन्छ भने मलाई सोध भन्नु है। के भयो भन्दा सिजीले फ्रिज बनायो, उसलाई 20,000 रुपियाँको उसको कस्ट लाग्यो, त्यसमा 25% नाफा भनेको 5,000 रुपियाँ नाफा खायो। 5,000 नाफा खाँदाखेरि उसले एक्चुअल बेच्ने 25,000 रुपियाँ भयो, त्यसमा 13% भ्याट अथवा 3,250 रुपियाँ भ्याट लगाएर उसले डिलरलाई 28,250 रुपियाँमा बेच्यो। यो एउटा केस भयो। अब यो भनेको त सिजी कम्पनीको कुरा भयो होइन, सिजी कम्पनीको भयो भने अब यहाँनिर यो डिलरको पनि त आउला है, डिलरको आउला। डिलरको हेरौँ, डिलरको कस्ट कति भयो त भन्नु त? डिलरको लागि कस्ट कति भयो? डिलरले किनेर ल्याएको त 28,250 हो, हो कि होइन? यसले यो सिजी कम्पनीले जुन यो के अरे डिलरलाई बेच्दैछ, डिलरलाई बेच्दा 28,250मा बेच्यो नि त, पछाडि उसको कस्ट कति भयो? 28,250 भयो। यसमा भ्याट कति छ? भ्याट कति तिरेको छ यसले भन्नु त?
भ्याट भनेको त यही 3250, यही 3250 रुपियाँ भ्याट तिरेको हो कि होइन?
13%।
हो नि, होइन? 3250 रुपियाँ उसले भ्याट तिर्यो। अब हेर्नु ल, मानिलियो यसले चाहिँ सेल्स गरेछ अरे, कतिमा बेचेछ अरे त भन्दाखेरि यसले बेच्दाखेरि चाहिँ ल मानिलियो 35,000 रुपियाँमा बेचेछ अरे, होइन? 35,000 रुपियाँमा बेचेछ अरे, यसलाई भ्याट अन सेल्स नै राखेछ अरे। यसमा भ्याट नजोडिकन 35,000मा यसको 13% भ्याट गर्दाखेरि 4500 भ्याट आयो। अनि फाइनल सेल्स प्राइस चाहिँ कति भयो अरे त भन्दाखेरि 35,000 रुपियाँ प्लस 4550 रुपियाँ गर्दाखेरि उसले फाइनल बेचेको चाहिँ यति रुपियाँ बेच्यो अरे। अब यहाँ हेर्नु है, यो डिलरले अब के गर्यो त भन्दा सुरुमा यसले सिजी कम्पनीसँग किनेर ल्याएर आयो 28,250 रुपियाँमा। यो मध्ये 3250 रुपियाँ उसले के तिर्यो? भ्याट तिर्यो। उसले के गर्यो? कस्टमरलाई बेच्यो। कस्टमरलाई कतिमा बेच्यो? 35,000 रुपियाँमा बेच्यो। उसले 28,250मा किनेको थियो, उसले 35,000मा बेच्यो। त्यसमा भ्याट भनेर 45,000 के अरे 4550 उठाएर उसले फाइनल कस्टमरले कति तिर्यो? 39,550 रुपियाँ तिर्यो। यहाँसम्म क्लियर छ नि होइन? कस्टमरले यति तिर्यो। अब यो डिलरले भ्याट कति तिर्यो होला त भन्नु त? डिलरले भ्याट कति तिर्छ होला? अब कर कार्यालयलाई डिलरले भ्याट तिर्न पर्छ कि पर्दैन? भ्याटको मेकानिजम कस्तो हुन्छ त? भ्याटको क्रेडिट पाउने भन्ने भन्छ, कसरी तिर्छ यो? जस्तै तपाईँहरू भन्नु त मलाई माइकन गरेर, यो डिलरले कर कार्यालयलाई भ्याट कति रुपियाँ बुझाउनु पर्छ होला? तपाईँहरूलाई के लाग्छ त्यही भन्नु न, एन्सर मिल्नुपर्छ भन्ने छैन, भन्नु त।
सर अनि भ्याट एकपटक मात्रै लाग्ने होइन र? अनि उसले यसले पनि भ्याट लाग्छ 13% अनि उसले पनि 13% लाउँदा त्यसो गर्दा त 26% हुन गयो नि त, होइन र?
एकदम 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 सुन्नु न, सुन्नु अझ लु, यसले यो डिलर हो नि, यो डिलरले रिटेलरलाई बेच्न सक्छ क्या यसले यो प्राइस चाहिँ।
हजुर।
ल मानिलिउँ यो चाहिँ होलसेलरलाई, होलसेलर भन्दा नि रिटेलरलाई भनेको भए हुन्थ्यो। यहाँ हेर्नु ल, होलसेलर होइन यो रिटेलर भनिदिउँ ल यसलाई, रिटेलर भयो अरे भने खुद्रा पसले क्या, यसो हाम्रो गाउँघरतिर।
सर, डिलरले त होलसेलरलाई दिने होइन र?
हजुर हजुर
डिलरले होलसेलरलाई दिने होइन र च्यानल अनुसार त?
होइन, च्यानल रोइन रहेछ अरे, डिलरले एकैचोटि रिटेलरलाई दियो अरे, एउटा च्यानल घटाइदिएको मैले, पाइयो नि त, हामीले एजुम गर्न त पाइयो, इक्जाम्पल हो नि त यो त। यहाँ अब होलसेलर रिटेलर गर्दाखेरि लामो हुने भयो, त्यही भएर मैले रिटेलरलाई बेचिदियो भने।
ए।
अब रिटेलरले कसलाई बेच्छ फेरि?
हस्।
यहाँ रिटेलर छ, यहाँ हेर्नु फेरि रिटेलरको लागि कस्ट कति भयो, उसले कतिमा किनेर लिएर आयो? अब कस्ट भनेको कस्ट प्राइस है यो, यति रुपियाँमा किनेर आयो। यसमा उसले भ्याट कति तिर्यो भन्नु त? 4550 रुपियाँ भ्याट तिर्यो। ल यसले बेचिदियो अरे, ल मानिलिउँ यसले 50,000मा बेच्यो अरे, ल भ्याट बाहेकको अमाउन्ट 50,000 है। यसमा भ्याट उठायो अरे फेरि उसले 6500 रुपियाँ, फाइनल कस्ट टु कस्टमर भयो ल। भनेको कस्टमरले चाहिँ कति तिर्नुपर्छ त अब भन्ने कुरा हो। कस्टमरले तिर्न पर्ने भनेको 50,000 रुपियाँ प्लस 6500 रुपियाँ भ्याट, मतलब 56,500 रुपियाँ तिर्न पर्यो ल। अब यहाँ हेर्नु ल, यो केसमा यहाँ हेर्नु त भ्याटको केस कसरी हुन्छ त? अब यो डिलरले कति रुपियाँ भ्याट तिर्छ सरकारलाई, रिटेलरले कति रुपियाँ भ्याट तिर्छ भन्नु त मलाई? कति रुपियाँ भ्याट तिर्छ होला डिलरले, कति तिर्छ होला रिटेलरले, कति तिर्छ होला भ्याट?
रुल्स हुन्छ होला नि सर।
होइन, तपाईँलाई के लाग्छ भन्नु न, मैले रुल्स त म तपाईँहरूलाई पढाइहाल्छु नि, पढ्ने कुरा त पढिहाल्छ नि।
होइन, यो होइन, मेरो विचारमा चाहिँ नि भ्याट एकपटक मात्रै एउटाले मात्रै तिर्ने, किनकि भ्याट नेपालको रुल अनुसार 13% मात्रै भ्याट हुनुपर्छ होइन र? अरू त्यो अब त्यो सबैको एड गर्न थाल्यो भने त्यो कति पर्सेन्ट, त्यो त 3 टाइम्स 4 टाइम्स हुन जान्छ।
सुन्नु ल, सुन्नु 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 न, सुन्नु, तपाईँको कुरा एकदम ठिक छ, तपाईँको कुरा एकदम ठिक छ। तर यहाँ सुन्नु न, जस्तै तपाईँ रिटेलर हो, सुन्नु है मैले भनेको, तपाईँ यो यसले फ्रिज बेच्ने तपाईँ रिटेलर हो, तपाईँको चाहिँ एक्लै रिटेल पसल छ फ्रिजको होइन, तपाईँ यो डिलरकोमा किन्न जानुहुन्छ नि, डिलरले तपाईँलाई भ्याट बिल काटेर दिन्छ कि दिँदैन भन्नु त मलाई, कसले भन्नुहुँदै थियो अहिले भन्नु त, रिटेलरले तपाईँले फ्रिज किन्न जाँदा तपाईँलाई भ्याट बिल दिन्छ कि दिँदैन?
यस, भ्याट बिल दिन्छ।
भ्याट बिल दिन्छ भने तपाईँले यो 4550 बराबरको भ्याट तिर्न पर्छ कि पर्दैन?
पर्छ, त्यो त तिर्छ।
हो, तपाईँले यो 4550 भ्याट तिर्नुहुन्छ, अनि तपाईँले कस्टमरलाई बेच्दा भ्याट बिल काट्नुहुन्न?
काट्छ, भ्याट बिल काट्छ।
भ्याट बिल काट्दाखेरि तपाईँले 56,500 तिर्दै हुनुहुन्छ भने भ्याट उठाउनुहुन्छ कि हुँदैन त?
उठाउँछ।
अनि तपाईँले भनेको क्वेसन कसरी सही भयो त?
तर यो अनि यो हुँदाखेरि त के भन्छन् स्टेप हरेक स्टेपले त्यसरी के भन्छ भ्याट तिर्दाखेरि अनि त्यो 30% रुलको के मिनिङ भयो त अनि के भ्यालु भयो त त्यसको?
त्यही त भन्दैछु त, हो त्यही त हो। यही कुरा बुझाउनको लागि नै म तपाईँहरूलाई यो डिस्कसनमा लिएको हो क्या, नत्र भने त म भ्याट भनेको यो हो भनेर मैले यहाँनिर थ्योरी यति मजासँगले यहाँ बनाइदिएको छु होइन, भ्याट के के हो भनेर तपाईँलाई ड्याङ ड्याङ थ्योरी म पढाइदिइहाल्थेँ नि। मतलब रियल के हो त भ्याट भनेको चाहिँ के हो त, मिसकन्सेप्सनहरू छन् होइन, हो त्यो कुराहरू चाहिँ मैले भनेको थिएँ। यहाँ 1300 रुपियाँ भन्नुहुँदैछ, 1300 रुपियाँ भन्नुहुँदैछ है। ल 1300 रुपियाँ हेरौँ ल। अब हेर्नु ल, तपाईँहरूलाई के लाग्यो त भन्दा यहाँनिर त भ्याटै भ्याट छ, यहाँ पनि भ्याट छ, यहाँ पनि भ्याट छ, यहाँ पनि छ होइन। भ्याट त यहाँ कति लाग्यो लाग्यो, भ्याट त बढे बढै जाने हो होइन त? हो। अब हेर्नु ल, यही तरिकाले जाने हो भने त नेपाल सरकार त कति धनी हुन्छ होला सोच्नु त। भ्याट जब पनि एउटाले बेच्छ भ्याट, अर्कोले बेच्छ भ्याट, सबैले भ्याट। अब यसले 3250 तिर्ने, यसले 4500 तिर्ने, यसले 6500 तिर्ने भने त यो फ्रिजको दामभन्दा बढी त भ्याट हुन्छ होला होइन। तर हेर्नु है, रियल लाइफमा त्यस्तो हुँदैन। भ्याटमा एउटा प्रिन्सिपल छ, इनपुट ट्याक्स क्रेडिट भन्ने। मैले यहाँ जतिचोटि पनि ट्याक्स भनेर भन्छु, ट्याक्स भनेर वर्ड प्रोनाउन्स गर्छु, तपाईँहरूले त्यसलाई भ्याट भनेर बुझ्नु ल। इनपुट ट्याक्स क्रेडिट भन्ने छ, यो इनपुट भ्याट क्रेडिट हो है। यसलाई चाहिँ अब ट्याक्सले पनि के भन्छ भन्दा, भ्याट एक्टले पनि जुन मूल्य अभिवृद्धि कर ऐन छ नि, हो त्यसले पनि इनपुट ट्याक्स क्रेडिट नै भन्छ, इनपुट भ्याट क्रेडिट भन्दैन ल। त्यही भएर यसलाई ट्याक्स नै भनिन्छ, भ्याटलाई पनि ट्याक्स नै भनिन्छ है। त्यही भएर यो म जो जहाँ जहाँ ट्याक्स भनिरहेको हुन्छु त्यो ट्याक्स भन्नेकोलाई तपाईँहरूले भ्याट भनेर बुझ्नु ल। इनपुट ट्याक्स क्रेडिट भन्ने एउटा कन्सेप्ट छ। इनपुट ट्याक्स क्रेडिट भन्ने कन्सेप्टले चाहिँ के भन्छ त भन्दा, तपाईँले भ्याट जस्तै यो डिलर, ल यो रिटेलरको केसमा जाउँ हामी। रिटेलरको केसमा रिटेलरले भ्याट कति तिर्ने त भन्दाखेरि यो इनपुट ट्याक्स क्रेडिट भन्ने प्रिन्सिपलले चाहिँ के भन्छ भन्दा, तपाईँले हेर्नु है, एकचोटि हेर्नु त, यो जुन 4550 रुपियाँ यो रिटेलरले तिरेको छ नि भ्याटको रुपियाँ होइन, त्यो भनेको के हो? उसले सामान बेच्नको लागि तिरेको उसको खर्च हो कि होइन? उसले तिरेको वाला पैसा हो यो 4550 रुपियाँ त हो नि होइन। रिटेलरले त्यो जुन डिलरमा गएर फ्रिज किनेर लिएर आयो, त्यो फ्रिज किनेर ल्याउँदाखेरि उसले त्यो फ्रिज आफ्नो युजको लागि त ल्याएको होइन, उसले त बेच्नलाई ल्याएको हो। बेच्नलाई ल्याउँदाखेरि त्यो फ्रिजमा 4550 रुपियाँ भ्याट तिरेर लिएर आयो। ओके, उसले के गर्यो? बेच्यो। बेच्दा कतिमा बेच्यो? 50,000, 56,500मा, त्यो मध्ये 6500 रुपियाँ चाहिँ भ्याट उठायो भने इनपुट ट्याक्स क्रेडिटले चाहिँ के भन्छ त भन्दाखेरि तपाईँले कुनै पनि सामान सेल्स गर्नको लागि जति रुपियाँ भ्याट तिर्नु भएको छ त्यो भ्याट चाहिँ तपाईँले बेचेर उठाउनु भएको भ्याटसँग सेट अफ गर्न पाउनुहुन्छ भन्छ क्या। भन्नुको मतलब यो रिटेलरले कति भ्याट तिर्नुपर्छ त भन्दा उसले सेल्स गर्दाखेरि जुन यो भ्याट छ यसलाई हामीले आउटपुट भ्याट भनिन्छ है, आउटपुट भ्याट अथवा आउटपुट ट्याक्स भनेर भन्छ यसलाई, आउटपुट भ्याट आउटपुट ट्याक्स भनेर भनिन्छ। यो जुन उसले किन्दाखेरि तिरेको भ्याट छ नि यो, यसलाई इनपुट भ्याट भन्छ है, अथवा इनपुट ट्याक्स भनेर भनिन्छ। अनि यो इनपुट ट्याक्स क्रेडिट भनेको चाहिँ के हो त भन्दाखेरि जुन तपाईँको आउटपुट भ्याट अथवा आउटपुट ट्याक्स हुन्छ त्यसमा चाहिँ तपाईँले इनपुट ट्याक्सलाई घटाउन पाउनुहुन्छ र बाँकी रहेको अमाउन्ट चाहिँ तपाईँले कर कार्यालयलाई तिर्ने हो। बुझ्नुभयो? भन्नुको मतलब यसले भ्याट कति तिर्छ त?
भ्याट पेबल कति हो त यो रिटेलरको भन्दाखेरि यो 6500 रुपियाँ उसले के गरेको हो? कस्टमरसँग उठाएको हो कि होइन? हो, कस्टमरबाट उठाएको मध्ये उसले कति खर्च गरेको छ भ्याट किन्दाखेरि? 4550 हो। यो बाँकी रहेको जुन 1950 छ नि, हो यो 1950 रुपियाँ मात्रै लगेर कर कार्यालयलाई तिर्नुपर्छ। यो चाहिँ इनपुट ट्याक्स क्रेडिटको मेकानिजम हो। भ्याट यसरी नै हुन्छ है। अब यहाँ के हुन्छ त यो केसमा? यो केसमा पनि त्यही हुन्छ। यो केसमा के हुन्छ त भन्दा यही 4550 माइनस 3250 गर्दा 1300 रुपियाँ जुन आयो हो, यो 1300 रुपियाँ बराबरको अमाउन्ट जुन छ हो, यो 1300 रुपियाँ बराबरको अमाउन्ट चाहिँ यो मान्छेले लगेर, यो डिलरले लगेर कर कार्यालयलाई तिर्नु पर्यो। ल यसमा केही कन्फ्युजन छ भने मलाई सोध्नु त यतिमा। भनेपछि यसले बुझ्नुभयो तपाईँ क्लियर हुनुभयो भ्याटको concept हो।
क्लियर भयो सर, क्लियर। Yes yes yes.
पछाडि भ्याट कसरी जाने भयो त भन्दाखेरि भ्याट भनेको तपाईँले किन्दाखेरि तपाईँको जे खर्च भएको छ, तपाईँले भ्याट तिर्नु भएको छ, त्यसलाई तपाईँले सेल्स गर्दाखेरि जुन उठाउनुहुन्छ हो त्यसको भ्याट तिर्न पर्यो, अथवा तपाईँले त्यति बराबरको पैसा चाहिँ भ्याट तिर्न पर्छ है। ठिक छ, ओके। अब यो सिजी कम्पनीले त कहीँबाट किनेकै होइन त, यसले त भ्याट तिर्यो, भ्याट उठायो भने अब यो सिजी कम्पनीले चाहिँ कति भ्याट तिर्छ होला त? सिजी कम्पनीको भ्याट पेबल कति त भन्दाखेरि यो 20,000 रुपियाँको कस्ट भयो नि। 20,000 रुपियाँको कस्ट हुनको लागि उसले अब फ्रिज बनाउनको लागि त अब के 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 अरे के के हुन्छन् अब आइटमहरू किन्न पर्यो होला नि त। अब त्यसको अगाडिको त्यो अब के के एल्युमिनियमहरू लगाएर बनाएको हुन्छ होला, फलामहरू हुन्छ होला, भित्र प्लास्टिकको के के सामान किन्नु पर्ला, स्विचहरू किन्नु पर्ला होइन। जे जे यस्तो फ्रिज बनाउनलाई चाहिन्छ र मेटेरियल त किन्छ होला नि त। र मेटेरियल किन्दा के हुन्छ, भ्याट लागेको हुन्छ कि हुँदैन? र मेटेरियलको त भ्याट आउँछ, भ्याट बिल आएको हुन्छ हो। त्यो बनाउनलाई जे जे खर्च गरे हुन्छ नि, उसले किनेको छैन भने बनाउनलाई गरेको खर्चहरू जे जे छ तिनीहरूको भ्याट उसले घटाउनु पाउँछ कि। 3250 रुपियाँको जुन भ्याट उसले यो 3250 रुपियाँको भ्याट भनेको यो सिजी कम्पनीले तिर्ने हो त होइन त। उसले त यो 3250को भ्याट कसले तिरेको हो उसलाई? सिजी कम्पनीलाई त यो डिलरले तिर्दिएको हो कि होइन? हो, डिलरले तिर्दिएको हो नि त। डिलरले 3250 रुपियाँ दियो, त्यति मध्ये उसले यो सेल्स गर्नको लागि कति कति भ्याट तिरेको छ त? यो 20,000 रुपियाँको कस्टमा कति कति भ्याट इन्क्लुड भएको छ त? हो त्यो कुराहरूलाई यहाँ घटाउँछ, उसले तिरेको भ्याट जति घटाउँछ र बाँकी भएको पैसा चाहिँ के गर्छ त भन्दा आइआरडीलाई अथवा कर कार्यालयलाई गएर तिर्दिन्छ। भने पछाडि भ्याट भनेको के रहेछ भन्ने समरीमा पुग्यौँ हामी भन्दाखेरि भ्याट भनेको चाहिँ कसले तिर्ने रहेछ त? जसले व्यापार गर्दैछ त्यसले भ्याट तिर्ने रहेछ? भन्नु त मलाई, भ्याट कसले तिर्ने रहेछ? यहाँ भ्याट कसले तिर्यो? यहाँ कर कार्यालयलाई तिर्नुपर्ने भ्याट कसले तिर्यो भन्नु त? मानिलिउँ यो 20,000 रुपियाँमा ल 20,000 रुपियाँको 13% चाहिँ यसले खर्च गरेर रहेछ अरे भ्याट, लेबर सेबर सबैमा भ्याट लाग्यो मानिदिउँ ल होइन। गर्दाखेरि ल भ्याट पेएबल कति आउँछ यहाँ? फेरि मलाई लेबरमा भ्याट लाग्छ भनेर चाहिँ नसोध्नु है, लेबरमा भ्याट लाग्दैन। फाइनल कस्टमर हो। यहाँ हेर्नु है, मैले तपाईँहरूलाई बुझाउन खोजेको कुरा चाहिँ यो एकदम व्यापक कुरा छ, बुझ्नुभयो भने तपाईँहरू धेरै ठुलो कुरा सिक्नुहुन्छ आज है। यो कुरा चाहिँ बुझ्नुभयो भने चाहिँ। यहाँ हेर्नु, सिजी कम्पनीले भ्याट 650 रुपियाँ तिर्छ, बुझ्नुभयो? सिजी कम्पनीले भ्याट 650 रुपियाँ तिर्छ। अब यो 650 रुपियाँको भ्याट कसले तिर्यो? सिजी कम्पनीले तिरेको हो भन्नु त? सिजी कम्पनीले तिरेको हो त? होइन, किनभने उसले त यो डिलरसँग 3250 उठाएको थियो, उसले आफ्नो खर्च गरेको थियो 2600 रुपियाँ, आफ्नो खर्च त उसले घटाइहाल्यो नि। हेर्नु त, उसले भ्याट 2600 तिरेको त उसले घटायो त। डिलरसँग 3250 रुपियाँ बराबरको भ्याट उठाएको थियो, उसले आफ्नो खर्च भएको 2600 रुपियाँ घटायो, बाँकी रहेको पैसा 650 रुपियाँ उसले भ्याट क्रेडिट पर तिर्दियो। यो 650 कसले तिरेको हो? डिलरले तिरेको हो नि त, यो सिजी कम्पनीले तिरेन। यहाँ हामी फेरि डिलरले तिरेको भ्याट 3250 यहाँ होइन, उसले कति उठायो? 4550। भने पछाडि उसले कति तिर्नुपर्छ? यो 4550 उसले जति उठाएको छ त्यसमध्ये उसले किनेर ल्याएको 3250 घटाएर पैसा तिर्यो, पछाडि 1300 रुपियाँ भ्याट तिर्यो। यो 1300 रुपियाँ भ्याट कसले तिरेको हो भन्नु त? 1300 रुपियाँ भ्याट कसले तिरेको हो? डिलर तिरेको हो त?
होइन, डिलरले त आफूले तिरेको 3250 घटाइसक्यो त। ऊ रिटेलरसँग 4550 रुपियाँ उठाइसकेको छ भ्याट भने पछाडि के भयो? यसले आफूले तिरेको जति उठाएकोबाट घटाइवरी बाँकी रहेको पैसा तिरो। पछाडि यो भ्याट 1300 रुपियाँ जुन छ यो डिलरले तिरेको हो? होइन, यो त रिटेलरले तिरेको हो क्या है, रिटेलरले तिरेको हो। अब रिटेलरले के गर्दैछ त? उसले 4500 रुपियाँ कति पैसा उसले तिरेर किनेको हो, उसले 6500 रुपियाँ उठायो, बाँकी रहेको यो 1950 रुपियाँ उसले भ्याट तिर्दैछ। यो 1950 रुपियाँको भ्याट रिटेलरले तिरेको होइन भनेपछि अल्टिमेटली भ्याटको इफेक्ट कसले, भ्याटको अमाउन्ट चाहिँ कसले तिर्न पर्दो रहेछ भन्नु त? कसले तिर्नु पर्दो रहेछ त? अल्टिमेटली भ्याटको इफेक्ट भनेको त कस्टमरले तिर्ने हो क्या, हामीले तिर्ने हो। पछाडि भ्याट भनेको कस्टमरलाई लाग्छ क्या, त्यही भएर यो इन्डाइरेक्ट ट्याक्स भयो। हेर्नु त, यो सिजी कम्पनीले जुन भ्याट तिर्दैछ यो तिरेको भ्याट पनि कस्टमरकै हो, यो डिलरले जुन तिर्दैछ यो पनि, यो दुई, यो अनि यो तिनवटा जुन छ नि, यो तिनवटा भनेको चाहिँ उसले कसले तिर्दैछ त? यो भनेको कस्टमरले तिर्दैछ है, बुझ्नुभयो नि? यो चाहिँ कस्टमरले तिर्दैछ है। अब हेर्नु ल, तपाईँहरूलाई एउटा अर्को कुरा पनि भनिदिन्छु म। भ्याट कति तिर्न पर्दो रहेछ त? नर्मल्ली भ्याट कसरी तिर्नु पर्दो रहेछ त भन्दा भ्याट भनेको कति तिर्ने भने नाफाको 13% तिर्ने हो क्या। समरी है यो चाहिँ, फेरि नाफाको 13% भ्याट तिर्ने हो। कुनै कम्पनीले भ्याट तिरिरहेछ भन्नुको मतलब त्यो कम्पनी नाफामा छ भनेर भन्दा हुन्छ। कुन च्याप्टर हो भन्नु चाहिँ यो भ्याट है, भ्यालु एडेड ट्याक्स, बुझ्नुभयो? कुनै पनि कम्पनी नाफामा छ भने बल्ल त्यसले भ्याट तिर्छ, घाटामा छ भने भ्याट तिर्दैन। विचार गर्नु न, यहीँ विचार गरौँ त ल। यसले के गर्यो? यसले 29,000मा यतिमा किनेर ल्यायो, यसले चाहिँ 30,000मा बेचिदियो अरे ल। हेर्नु त है, 30,000मा रुपियाँ यसले भ्याट बेच्यो 30,000मा भने पछाडि 33,900 भ्याटसहित बेच्यो। बेच्दै गर्दा उसले भ्याट कति उठायो? 3900। उसले कति तिरेको थियो भ्याट? 4550। गर्दा उसले उल्टै भ्याट पेएबल होइन, भ्याट पेएबल माइनसमा आइदियो क्या। उसले भ्याट तिर्न परेन, उसले भ्याट उल्टै के अरे पेएबल होइन रिसिभेबल आइदियो, भ्याट रिसिभेबल आयो। अब भ्याट पेएबल माइनसमा आउनु भनेको भ्याट रिसिभेबल हो। भ्याट रिसिभेबल नै हुन्छ त भन्नु होला। भ्याट रिसिभेबल किन हुँदैन? हेर्नु त यहाँ तपाईँले यो 4550 रुपियाँ भनेको त यहाँ तिरेको होइन, यहाँ डिलरलाई तिरेको हो कि होइन त 4550 रुपियाँ। अब तपाईँले खर्च चाहिँ 4550 रुपियाँ तिर्नु भएको छ, तपाईँले उठाउनु भएको छ 3900 मात्रै, भनेपछि 650 रुपियाँ त तपाईँले अझै भ्याट उठाउन बाँकी छ कि छैन त? छ नि। पछाडि हो त्यो भनेको तपाईँको भ्याट रिसिभेबल हो। भ्याट पेएबल माइनसमा आयो भने त्यो भनेको भ्याट रिसिभेबल हो। भनेपछाडि अब यहाँ हेर्नु, यहाँनिर यो रिटेलर यही एउटा ट्रान्जेक्सनमा यो रिटेलर नाफामा छ कि घाटामा छ? अफकोर्स घाटामा छ होइन। उसको कस्टै यत्रो छ, उसले के गर्दैछ? कममा बेचिरहेछ भने पछाडि यो घाटामा छ। घाटामा छ भने यो यसको भ्याट पेएबल के आयो? माइनसमा आयो। पछाडि भ्याट पेएबल भनेको माइनसमा आउनु भनेको त्यो कम्पनी लसमा छ भनेर बुझ्न पनि सकिन्छ है भन्ने एउटा यो जेनरल कन्सेप्ट दिएको हो। ल, यो भ्याटको क्यालकुलेसन, भ्याटको कम्प्युटेसन, इनपुट भ्याट क्रेडिट भन्ने जुन हुन्छ, इनपुट ट्याक्स क्रेडिट भन्ने जुन कन्सेप्ट छ, हो यो इनपुट ट्याक्स क्रेडिट कन्सेप्ट बुझाउनको लागि मैले तपाईँलाई यो भनेको ल। अनि भ्याटको मेकानिजम यही नै हो है, बुझ्नुभयो? यसमा नबुझेको केही छ यो क्वेसनमा भने मलाई सोध्नु त। यो हामीले गरेकोमा नबुझेको केही छ भने मलाई सोधि हेर्नु त एकचोटि। छैन होला। ल, अर्को कुरा एउटा म भनिदिन्छु, क्लियर भन्नुभयो होइन, एकदम सिसी होइन त। अब तपाईँहरूले प्रफिट एन्ड लस पढ्नुभयो नि, त्यहाँ के अरे क्लास कतितिर, 9-10तिर, त्यहाँनिर profit percent, loss percent, profit निकाल्नको लागि के गर्नु त? कस्ट प्राइस डिभाइड बाई के profit amount divide by cost price into 100% गरेर फर्मुलाहरू याद गर्नुभयो होला होइन। अनि अर्को भनेको के अरे सिपी विथ के अरे के के हुन्थ्यो नि त्यहाँ, mark price, selling price, purchase cost प्राइसहरू के के हुन्थ्यो होइन, त्यस्तो हुन्थ्यो। यहाँनिर चाहिँ मैले के भन्न खोजेको भन्दा तपाईँहरूले याद गर्नुपर्छ है, केही गाह्रो छैन यो। ल यो चाहिँ कति पर्सेन्ट मार्जिन खाइरहेछ भन्ने कुरा हो क्या। जस्तै यही यहाँनिरको एउटा इक्जाम्पल लिइदिउँ। यहाँ हेर्नु ल, यहाँ हेर्नु है। अब यहाँनिर के भइरहेछ त भन्दाखेरि यो मार्जिन यो मान्छेले 25% खाइराखेको छ हैन, 25% खाइराखेको छ। यो 25% मार्जिन भनेको के को हो त भन्नु त? यो मार्जिन 25% खाइरहेछ, 25% के को हो त भन्दाखेरि 25% अन कस्ट हो। कसरी थाहा भयो भन्दाखेरि यहाँ हेर्नु त, मार्जिन पर्सेन्ट निकाल्ने फर्मुला के हो? प्रोफिट पर्सेन्ट निकाल्ने फर्मुला तपाईँहरूले पढेको profit amount divide by cost price into 100% हो नि। पछाडि यहाँ हेरौँ त, profit amount divide by cost price into 100% गर्दाखेरि यसले कस्टमा 25% खाइदियो है। यसलाई एकछिन डिलिट गरिदियो। ल यहाँ हेर्नु, यसमा कस्टमा 25% आयो। अब यहाँनिर एसपी हेरौँ, सेल्समा कति पर्सेन्ट छ त मार्जिन भन्नको लागि 5000 डिभाइड बाई 25,000 गरौँ, गर्दाखेरि के भयो? 20% भयो। यहाँ हेर्नु है, यो मैले बुझाउन खोजेको कुरा एकचोटि बुझिदिनु होला। अहिले बुझिएन, मैले बुझिनँ के हो के हो भनेर दिमागलाई तनाव नदिनु होला है, म तपाईँहरूलाई बुझाइदिन्छु ल। यो हामीलाई चाहिन सक्छ जिन्दगीमा, जहाँ पनि चाहिन्छ। यो फोर्थ इयर तपाईँहरू पढ्दाखेरि त झन् यो तपाईँले फाइनेन्सले पनि अकाउन्टले पनि यो तपाईँहरूलाई चाहिन्छ, रियल लाइफमा नै सजिलो हुन्छ। यहाँ हेर्नु ल, यसले मार्जिन कति खाइरहेछ भन्ने कुरा हो क्या। सुन्नु है, यसको कस्ट 20,000 रुपियाँ हो, यसले मार्जिन 5,000 रुपियाँ खाइरहेछ भने यसको सेलिङ प्राइस 25,000 रुपियाँ छ है। भने यसले चाहिँ के गरिरहेछ त? यसले मार्जिन चाहिँ कति पर्सेन्ट खाइरहेको छ, यसले मार्जिन कति रुपियाँ खाइरहेको छ भन्नको लागि चाहिँ हामीले यो क्यालकुलेसन गर्यौँ। अब यसले कस्टको हिसाबले हेर्ने हो भने कस्टमा कति पर्सेन्ट मार्जिन खाएको रहेछ त भन्नु त? कस्टमा हेर्दाखेरि कस्टमा 25% मार्जिन खाएको रहेछ। अब सेल्समा यसले कति पर्सेन्ट मार्जिन खाएको रहेछ त हेर्नु त, सेल्समा हेर्ने हो भने यसले 20% मार्जिन खाएको रहेछ। यही कुरालाई मैले यहाँनिर यो तपाईँलाई समरी बनाइदिएको हो। 20% सेल्समा मार्जिन छ भने त्यो भनेको कस्टमा 25% मार्जिन हुन्छ है। यो भनेको सेल्स हो, यो भनेको कस्ट हो ल, यो भनेको कस्ट हो। कसरी थाहा पाउने त, के भनेको यो, कहाँ चाहिन्छ यो, हैन? यस्तो भइरहेछ तपाईँहरूलाई भने तपाईँहरूले यति मात्रै क्वेसन छ भनेर सम्झिनु। सरी, प्रोफिट पर्सेन्ट भनेको तपाईँलाई दिदियो ल 25% कस्ट भनेर दियो, मार्जिन पनि दिएन तपाईँलाई ल। भनौँ भने तपाईँहरूलाई क्वेसन यो खालको त 10 क्लासमा गर्नुभयो नि त। कुनै पनि सामानको कस्ट 20,000 रुपियाँ छ, त्यसलाई 25% मार्जिन प्रोफिट जोड्नु पर्यो भने त्यसको प्रोफिट अमाउन्ट निकाल्नु, अनि अर्को भनेको यसको सेल्स प्राइस निकाल्नु भन्ने कुराहरू क्वेसनहरू तपाईँहरूले सुन्नुभएको होला होइन। तपाईँले क्वेसन यसको सोल्युसन तपाईँहरू गरिहेर्नु त, यो क्वेसनको के छ र, गाह्रो छ र? छैन। 20,000 25% अन कस्ट भनेको छ भने के गर्ने? ए 20,000को 25% रुपियाँ यसको प्रोफिट हो। अनि यसको सेल्स प्राइस भनेको त यही कस्ट प्लस प्रोफिट अमाउन्ट। यो त बुझ्नुभयो नि, यो बुझ्नुभयो कि बुझ्नु भएन? यो गरेको त बुझ्नुभयो, यो के भनेको होला, यो त यति सिम्पल छ होइन। कस्ट 20,000 रुपियाँ पऱ्यो, प्रोफिट पर्सेन्ट 25,000 छ भने त्यही 20,000को 25% 50,000 5,000 भयो, सेल्स प्राइस भनेको त्यही 20 र 5 जोडेर 25। यो त गाह्रो छैन, सिम्पल कुरा छ होइन। यसमा त गाह्रो छ त छैन, यो सिम्पल छ, यो त बुझ्यो, यो त गाह्रो के छ र। यही कुरामा ट्विस्ट भइदियो क्या, के ट्विस्ट भइदियो त भन्दा हामीले गर्थ्यौँ नि, यो पनि हामीले 10 क्लासतिर पढ्दाखेरि यो खालको क्वेसनहरू गर्थ्यौँ क्या। के गर्थ्यौँ त भन्दा यहाँनिर राखिदिउँ, यो अन कस्ट भनेर नभनेर चाहिँ अन सेल्स प्राइस भनिदियो क्या, भनिदियो होला। तपाईँलाई कस्ट दियो 20,000 रुपियाँ, प्रोफिट पर्सेन्ट भन्दैछ 25% अन सेल्स प्राइस भन्दैछ। कसरी निकाल्नुहुन्छ यसको प्रोफिट अमाउन्ट र सेल्स प्राइस भन्नु त ल? तपाईँले के गर्नुहुन्थ्यो यो खालको क्वेसनमा भन्दा let sales price equals to X होइन, अनि प्रोफिट भनेको के हुन्छ भन्दाखेरि यक्सको 25% अनि कस्ट भनेको यक्स माइनस यक्सको 25% is equals to भनेर गर्नुहुन्थ्यो होला होइन। त्यसरी नै गर्नुहुन्थ्यो होला नि त। योलाई नत्र कसरी गर्नुहुन्छ त? यो क्वेसन कसरी गर्नुहुन्छ भन्नु त मलाई, कसरी गर्नुहुन्छ मलाई भन्नु त। तपाईँ 9-10 क्लासमा तपाईँले पढेको याद छ भने तपाईँ कसरी गर्नुहुन्छ? अथवा अहिले भने अब तपाईँ थर्ड इयरको स्टुडेन्ट हो, कमर्सको स्टुडेन्ट हो होइन, तपाईँ त्यो थर्ड इयरमा पुगिसके पछाडि तपाईँले यति क्यालकुलेसन त गर्न सक्नुपर्छ नि त। मैले 20,000 रुपियाँ कस्टमा एउटा सामान किनेँ, यसमा म सेल्स प्राइस जति हुन्छ त्यसमा 25% नाफा खाएर मात्रै बेच्छु भने मेरो नाफा कति हुन्छ अनि कति यहाँ बेच्नुपर्छ मैले भने तपाईँलाई कसैले सोध्यो भने तपाईँ कसरी भन्नुहुन्छ, कसरी क्यालकुलेसन गर्नुहुन्छ? यसको लागि त तपाईँलाई सुरुमा के चाहिन्छ? सेल्स प्राइस कति हो भन्ने चाहियो कि चाहिएन? सेल्स प्राइस थाहा भएपछि न त्यो सेल्स प्राइसको 25% भन्ने थाहा हुन्छ होइन। यो सजिलो छैन, यो त कति लामो हुन्छ होला हिसाब, दिमागै घुम्ने खालको हो। अब तपाईँ अहिले के पढ्दै हुनुहुन्छ? म्याथ पढ्दै हुनुहुन्छ त? 10 क्लासको म्याथ पढे हो त? होइन, तपाईँले पढेको त ट्याक्स हो। तपाईँ ट्याक्स पढ्दै हुनुहुन्छ भने तपाईँले यो अब यक्स मानेर यक्स माइनस यक्सको यति पर्सेन्ट भनेर उतातिर जान थाल्ने हो त? होइन, तपाईँ अहिले ट्याक्स पढ्दै हुनुहुन्छ, तपाईँ म्याथ पढ्दै होइन। भनेपछि तपाईँले के बुझ्ने? सिम्पल कुराहरू बुझ्ने। के बुझ्ने त भन्दाखेरि तपाईँको जुन छ नि 25% अन सेल्स प्राइस, ल यो 25%लाई म 20% मानिदिन्छु, सजिलो हुन्छ तपाईँलाई बुझ्नलाई। 20% अन सेल्स प्राइस यसले खान खोजिरहेछ होइन। अब 20% अन सेल्स प्राइस खान खोजिरहेछ भने तपाईँले यसको सेलिङ प्राइस कसरी निकाल्न सक्नुहुन्छ भने यो मैले माथि टेबल बनाइदिएको छु नि, हो यसरी क्या। जस्तै 20% अन सेल्स प्राइस भनेको तपाईँलाई हेर्नु है, यहाँनिर 25% अन कस्ट प्राइस भन्दाखेरि त तपाईँले सजिलै निकाल्न सक्नुभएको थियो कि थिएन त? थियो नि। यहाँ पनि तपाईँलाई कस्ट प्राइसमा कति पर्सेन्ट हो भनेर थाहा हो भने निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न? मजाले सक्नुहुन्छ नि होइन। भनेपछि सेल्स प्राइसमा 20% भनेको कस्ट प्राइसमा कति हो त भनेर तपाईँलाई थाहा भयो भने त तपाईँले निकाल्न सक्नुहुन्छ नि, मजाले सक्नुहुन्छ। पछाडि सेल्समा 20% भनेको कस्टमा कति पर्सेन्ट हो त? हेर्नु त यहाँ 25% हो नि।
25%।
भनेको यसको मिनिङ के हो त भन्दा यो 20% सेल्स प्राइसमा राख्न खोजिराख्नु भएको छ भने यो भनेको 25% अन कस्ट प्राइस हो क्या, यो 25% अन कस्ट प्राइस हो क्या, बुझ्नुभयो? 20% सेल्स प्राइस दिइरहेछ भने तपाईँले यसलाई 25% अन कस्ट प्राइस भन्न नि पाउनुहुन्छ क्या। यो भए पछाडि त सिम्पल भइगयो नि त। तपाईँको प्रोफिट कति हुन्छ? यो 20,000को 25% हो कि होइन? हो। सेल्स प्राइस भनेको कसरी आउँछ? कस्ट प्लस प्रोफिट जोडेर आउँछ। कसरी भयो त अनि?
यो भयो भन्ने जस्टिफिकेसन चाहिँ कसरी थाहा भयो त? यो त मैले यहाँ माथि टेबलमा लेख्थेँ तपाईँहरूलाई, तपाईँले याद गर्नुहुन्छ कि मैले भनेको सबै कुरा राइट हो त? 33.33 है यो। के भयो यो त? यहाँ हेर्नु, यसलाई जस्टिफाई पनि गर्नु पर्यो होइन। अब सेल्स प्राइसमा 20% नाफा खाने भन्दैछ यसले भने अब यहाँ हेरौँ न त नाफा कति हुँदो रहेछ, यसको 20% हेरौँ, मिलो? हेर्नु है एकचोटि मजाले। जस्तै यसले 20% नाफा खाने भन्दैछ सेल्स प्राइसमा, हामीले कुनै एक्स मानेनौँ, काहीँ झमेला केही पनि गरेनौँ, हामीले के मान्यौँ 20% सेल्स प्राइसमा भनेको 25% कस्ट प्राइसमा हुन्छ भन्ने मान्यौँ। अनि यो क्यालकुलेसन गऱ्यौँ। यो क्यालकुलेसन हाम्रो मिलो त? कसरी चेक गर्ने? हामीलाई के भनेको छ यसले? हामीलाई भनेको मेन भनेको त सेल्स प्राइसको 20% नाफा भनेर भनेको हो कि होइन? हो। अब यो सेल्स प्राइस जुन छ यसको 20% 5000 हुन पर्यो कि परेन? जुन सेल्स प्राइस छ यो सेल्स प्राइस हामीले यो तरिकाले निकालेको भए पनि यो सेल्स प्राइसको 25, यो 20% भनेको हाम्रो 5000 रुपियाँ आयो भने पुग्यो कि पुगेन हामीलाई? जसरी सुकै क्यालकुलेसन गरे पनि भन्दाखेरि हेर्नु त यहीँ जुन यो 25,000 छ, 25,000को 20% भनेको हाम्रो 5000 रुपियाँ आयो है। भने पछाडि हामीले गरेको कुरा ठिक छ भन्ने कुरा भयो नि, भयो। पछाडि तपाईँहरूलाई कहीँनिर कस्ट प्राइसमा यति पर्सेन्ट भनेर भनौँ अथवा यसरी नै सेल्स प्राइसमा यति पर्सेन्ट भनेर दियो, तर कस्टमा निकाल्न पर्यो भने तपाईँले यो टेबल याद गर्नुपर्छ। सेल्समा 16.67% छ भने कस्टमा 20% हुन्छ, सेल्समा 20% छ भने कस्टमा 25% हुन्छ, सेल्समा 25 छ भने 33.33 हुन्छ, सेल्समा 33.33 छ भने कस्टमा 50 हुन्छ, सेल्समा 50% छ भने कस्टमा 100% हुन्छ। यो कुरा चाहिँ तपाईँहरूले याद गर्नु होला। कस्टमा जहिले पनि पर्सेन्टेज बढी हुन्छ है। यो कुरा बुझ्नुभयो तपाईँहरूले? यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्नु सर। भनेपछि सर हजुरको सेल्स प्राइसको र के भन्छन् कस्ट प्राइसको के भन्छन् ऊ प्रफिट झिक्दाखेरि अमाउन्ट एउटा आउनु आए पनि जस्टिफाई भयो नि त।
जस्टिफाई भयो, तपाईँले यो चेक गर्नै पर्दैन क्या, यो मैले जे गरेको छु नि यो माथि त्यो तरिकाले गर्नुभयो भने एकदम राइट हुन्छ। यो तपाईँ अब 10 क्लास पढ्ने स्टुडेन्ट होइन नि त, अब यसलाई तपाईँले गर्नुभयो, मैले यो भनेको तरिका बाहेक अर्को तरिकाले गर्नुभयो भने कसरी गर्नुहुन्छ? Let selling price be X हो नि, सेलिङ प्राइसलाई यक्स मान्ने अनि सेलिङ प्राइसको 20%, सेलिङ प्राइसमा 20% घटाउँदाखेरि चाहिँ कस्ट हुन्छ, यक्स माइनस यक्सको 25, 20% is equals to त्यो गएर कता कता गर्दै गर्दै घुम्दै घुम्दै जानुहुन्छ तपाईँ, घुमे घुमे कहाँ पुग्नुहुन्छ पुग्नुहुन्छ।
सर अनि त्यो क्वेसन पनि हजुरको यो टेबलमा दिए अनुसारको दिएको हुन्छ, जसरी हजुरले टेबलमा पर्सेन्टेज दिनुभएको छ नि त्यही अनुसारको दिएको हुन्छ कि कस्तो?
कुन यो माथिको यो त तपाईँले याद गर्ने हो, यो तपाईँले
होइन, यो त मैले याद गर्छु। जस्तै कि हजुरको सेल्स अर कस्टको के एउटा त ऊ हुनुपर्ने मिल्ने दिनु, जसै गरी 16 पोइन्ट होइन कति 7 दियो भने यतातिर त्यो अथवा 25 अथवा 33.33% त्यसरी एउटा त दिनु पऱ्यो नि, अनि त हुन्छ यसको रुल फलो गर्नलाई।
एउटा त दिइहाल्छ नि, एउटा त दिन्छ दिन्छ दिन्छ, एकदम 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 क्वेसन गरिहाल्छौँ नि हामी, किन डराउनु भएको तपाईँ?
हो ए हुन्छ हुन्छ।
ल म तपाईँहरूलाई पढाएँ, म थ्योरी नगइकन न्युमेरिकलमा गएँ, थ्योरी एकछिन पढाउँला ल, थ्योरी पढ्न गाह्रो छैन, केही छैन। तपाईँहरूले यति बुझिसके पछाडि थ्योरी मलाई ए यो अहिले भर्खर पढेको, अहिले भर्खर गरेको न्युमेरिकल भन्नुहुन्छ तपाईँहरूले, गाह्रो छैन है। ल त्यसो भने एकचोटि न्युमेरिकल गरौँ न त, यो मैले भनेको दुईवटा कन्सेप्टमा आधारित भएको। तपाईँहरूलाई लास्ट इयर सोधेको क्वेसन गरौँ न त, 2080को क्वेसन गरौँ त। 2080को क्वेसन नम्बर 13 निकाल्नु ल। What is this? Question पठाइदिनु भनिरहनु भएको छ, ग्रुपमा क्वेसन पठाइदिनु ल। के भयो यो एक्सेललाई?
क्वेसन ग्रुपमा पठाइदिनु चाहिँ एकचोटि क्वेसन हेर्दै गर्नु ल। यहाँ के भयो, नआउनु पर्ने हो। एक्सेल सेयर भएको छैन है। एक्सेल मैले सेयर गरेँ, क्वेसन पाउनुभयो? तपाईँको एक्सेल सेयर भइरहेछ नि है, मलाई भन्नु त। एक्सेल सेयर, हजुर हजुर,
छैन सर, देखाइरहेको छैन।
एक्सेल देखाएन?
सेयरिङ मात्र भनिरहेको छ, स्क्रिन सेयरिङ मात्र आइरहेको छ, अरू केही आएको छैन।
आएन?
आयो अब चाहिँ, आयो आयो,
ए आयो। एक्सेललाई के भयो कुनै छैन मेरोमा भन्नुहुँदैछ। ग्रुपमा क्वेसन पठाइदिनु होला, कोसँग छ?
आइसक्यो ग्रुपमा क्वेसन।
ल अब हामी क्वेसन गरौँ। के भयो यसलाई? 2080 को क्वेसन है। म क्वेसन पढ्छु, सँगसँगै मसँगै पढ्नु ल। तपाईँले यो क्वेसन बुझ्नुभयो भने न्युमेरिकलमा तपाईँलाई आउने क्वेसन यस्तै नै हो। अनि तपाईँले भ्याट पनि लगभग लगभग बुझ्नुहुन्छ यो क्वेसन बुझ्नुभयो भने। म पढेँ। A final customer Sheetal paid value added tax 39,000 while purchasing consumable goods भनेर भन्दैछ। फाइनल कन्ज्युमर को हो? शीतल। उसले तिरेको भ्याट अमाउन्ट कति अरे? Paid value added tax 39,000 while purchasing consumable goods भनेको छ। 39,000 रुपिज उसले भ्याट तिरेको रहेछ है। भ्याट बेस्ड अन पर्चेज भनेको 39,000 रुपिज, ठिक छ। अरू के भन्छ? The goods were imported by ABC and sold to retailer. के भएको रहेछ त यहाँ? यसको रुट भनेको त पर्चेज बाई एबिसी, अनि यसले चाहिँ एबिसीले कसलाई बेचेको रहेछ? रिटेलरलाई बेचेको रहेछ। अब यति क्वेसन पढ्दै गर्दा हामीले के बुझ्यौँ त? यो कम्पनी, यो एबिसी भन्ने कम्पनीले सामान किनेछ, अर्कै कुनै कम्पनीबाट किन्नु होला। उसले यो रिटेलरलाई बेच्यो, रिटेलरलाई बेच्यो, रिटेलरले कसलाई बेच्यो? यो शीतललाई बेच्यो। मैले अघि भनेकैवाला केस भएको रहेछ क्या यहाँ, होइन? एबिसीले रिटेलरलाई बेचेर रिटेलरले कस्टमरलाई बेचिदिएको रहेछ। अनि यो कस्टमरले फाइनल्ली भ्याट कति तिरेको रहेछ? 39,000 बराबरको भ्याट तिरेको रहेछ है। फर्दर पढौँ। Mark up 20% on cost price was included in all levels भनेर भनेको छ। मार्कअप कति भन्दैछ? 20% on cost for all है। सबै लेभलको लागि चाहिँ मार्जिन कति राखेको रहेछ त भन्दाखेरि कस्टमा चाहिँ 20% रुपियाँ, 20% मार्जिन राखेको रहेछ है। मार्कअप चाहिँ कति रहेछ त भन्दाखेरि कस्ट चाहिँ 20% राखेको रहेछ। ओके, भने हामीलाई के निकाल्नु भनेको छ? Import price of importer, total VAT to government भनेको छ।
रिक्वायर्डमा के दियो त भन्दाखेरि इम्पोर्ट प्राइस अफ इम्पोर्टर, दुई नम्बरमा हामीलाई के भन्नु त भन्दा टोटल भ्याट टु गभर्मेन्ट भनेर भनौँ है। हो, यति हामीलाई क्वेसनले सोधेको छ। मेरो यो स्क्रिन ल्याग भयो, मैले यो स्क्रिन अफ, यो भिडियो अफ गरेर एकछिन। मेरो साउन्ड क्लियर आइरहेछ नि है? अब यहाँ हेर्नु ल, यहाँ के भयो त? हामीलाई के दिएको छ? भ्याट यति दिएको छ भने पछाडि हामीसँग अर्को के थाहा छ? भ्याट रेट थाहा छ हामीलाई। भ्याट रेट 13% हो भन्ने हामीलाई थाहा छ। हामीलाई दिएको इन्फर्मेसन यति हो। यो इन्फर्मेसनको आधारमा हामीले के निकाल्नु पर्यो भने इम्पोर्टरको इम्पोर्ट प्राइस र टोटल भ्याट कतितिर सरकारले कति भ्याट पायो भनेर हामीले निकाल्न पर्ने छ। अब हामीले एउटा भ्याट क्यालकुलेसन सिट बनाउँछौँ है। यो हामीले भ्याट क्यालकुलेसन सिट बनाउँछौँ। एउटा भ्याट क्यालकुलेसन सिट बनाइदिउँ। भ्याट क्यालकुलेसन सिट बनायौँ। भ्याट क्यालकुलेसन सिट बनाउँदै गर्दाखेरि चाहिँ हामी यहाँनिर पार्टिजहरू राखौँ। पार्टिजहरू को कोबाट आएको छ त भन्नु त? सबैभन्दा सुरुमा इम्पोर्ट गरेको छ कोही मान्छेले, इम्पोर्ट गरेको छ कोही मान्छेले होइन। अनि अर्को यहाँबाट इम्पोर्ट गरिसके पछाडि के भएको छ? इम्पोर्ट गरेको सामान इम्पोर्टरले चाहिँ एबिसीलाई, इम्पोर्टर टु एबिसी भनेर लेखौँ। इम्पोर्टरले ल्याएर एबिसीलाई बेचेको छ। यहाँबाट के हुन्छ? एबिसीले कसलाई बेच्यो? रिटेलरलाई। के भनेको छ नि त? यो पर्चेज बाई एबिसी अनि सोल्ड टु रिटेलर। अब यहाँनिर के भएको छ? रिटेलरले कसलाई बेच्यो? रिटेलरले, तपाईँहरू पनि म सँगसँगै गर्नुभयो भने सजिलो हुन्छ है। यो कसलाई बेच्यो त भन्दा रिटेलरलाई बेच्यो, रिटेलरले शीतललाई बेच्यो। अब हामीलाई के थाहा छ त? हामीलाई योसँग रिलेटेड इन्फर्मेसन हामीसँग के छ? उसले कतिमा किन्यो भन्ने पनि थाहा छैन होइन। अब यहाँनिर हामी हेरौँ, एक्सेप्ट भ्याट लेखिदिउँ। मेरो म्युट भइरहेको छ साउन्ड, मेरो साउन्ड आइरहेछ?
आइरहेको छ, आइरहेको।
ए यहाँ हेर्नु ल, भ्याट बाइकको अमाउन्ट कति हो भन्ने सुरुमा एउटा कोलम राखिदिउँ। यहाँनिर भ्याट कति तिरो त भनेर एउटा कोलम राखिदिउँ होइन। अनि भ्याट यहाँ राखिसके पछाडि सेलिङ प्राइस राखिदिउँ यहाँनिर होइन। अनि यहाँनिर अर्को के राखिदिउँ त भन्दाखेरि सेलिङ प्राइस भनेर राखिदिउँ न, भ्याट अन सेलिङ प्राइस राखिदिउँ होइन। अनि अर्को भनेको नेट भ्याट पेएबल भनेर राखिदिउँ है। ल अलिकति बढाउँ, ल यतातिर चाहिँ राखिदिँदाखेरि हुन्थ्यो ल। ल है, ल यहाँनिर हामीले एउटा टेबल बनायौँ। यो टेबलमा त कसैलाई केही प्रब्लम नहोला, अनि यो टेबल त हामी गरिहाल्छौँ।
अनि सर भ्याट 13% छुट्याउने।
हजुर
VAT 13%।
VAT 13% होइन, यही छँदैछ सेलिङ प्राइस, यही 13% हो, एट the rate 13% यही हो। ल अब हेर्नु ल, यो के भयो त भन्दा यहाँ केही चाहिने रहेछ भने हामी थपौँला न, के भएको छ र होइन, क्यालकुलेसन गर्दै जाउँ। अब यहाँ हेर्नु ल, हामीलाई यो टोटल भ्याट चाहिँ यो सेलिङ प्राइस चाहिँ ल के अरे एक्सक्लुसिभ अफ भ्याट बनाइदिउँ, एक्सेप्ट भ्याट बनाइदिउँ, यहाँ एउटा थपिदिउँ न त, यो पनि थपिदिउँ। अब हामीसँग भएको इन्फर्मेसन यो रिटेलरलाई बेच्दाखेरि यसले 3900, 39,000 कि 100 हो, 39,000 हो कि 100 हो, 39,000। ल यसले थर्ड भन्ने कुरा हामीलाई थाहा छ। अरू केही थाहा छ त हामीलाई? हामीलाई अरू केही कुरा थाहा छ? थाहा छैन। यसलाई कसरी क्यालकुलेसन गर्ने त होइन, कसरी क्यालकुलेसन गर्ने त भन्ने कुरा। अब यो 39,000ले कति अमाउन्टलाई रिप्रेजेन्ट गर्छ भन्नु त? 39,000 भनेको कति पर्सेन्ट हो? 13% हो भने 100% कति हुन्छ त भनेर हामीले एउटा निकाल्न सक्छौँ क्या। भनेको 39,000 भनेको 13% हो है। 39,000 भनेको 13% हो भने 100% चाहिँ कति थियो त भन्ने कुरा हामीले निकाल्न सक्छौँ। अथवा यो भनेको के हो त भन्दाखेरि यहाँ हेर्नु है, हामीले यसरी निकाल्न सक्छौँ। ल यहाँ हेर्नु कसरी त भन्दाखेरि यो बुझ्नु है। जस्तै यसले कति रुपियाँ भ्याट तिरेको थियो? 3900 भ्याट तिरेको थियो। यो भनेको कति पर्सेन्ट हो? 13% हो। कुनको 13% हो? सेलिङ प्राइस एक्सेप्ट भ्याट होइन, सेलिङ प्राइस एक्सेप्ट भ्याटको 13% चाहिँ यसले भ्याट तिरेको भने पछाडि यसको 13% हो कि होइन? यो सुन्नु है, यो सेलिङ प्राइस एक्सेप्ट भ्याट जुन हुन्छ हो यसको 13% भ्याट अमाउन्ट आउने हो कि होइन? भ्याट बाहेकको अमाउन्टको 13% भ्याट हुने हो कि होइन त? हो। भनेपछि यो अमाउन्ट भनेको 13% हो भने पछाडि हामीले यहाँनिर यो अमाउन्ट रिप्रेजेन्ट 13% गर्दाखेरि हाम्रो के आउँछ? सेलिङ प्राइस भ्याट बाहेक आउँछ है। यो भनेको तपाईँहरूको स्टेप नम्बर 1। ल यो बुझ्नुभयो कि बुझ्नु भएन? मलाई सोध्नु, मलाई भन्नु। यो त हजुर बुझ्नु भएन?
बुझेन सर।
बुझिएन सर, फेरि भनिदिनु एकचोटि।
हजुर
एकचोटि फेरि भनिदिनु न।
ल यहाँ हेर्नु ल, यहाँ हाम्रो यसमा जाउँ, यसमा जाउँ होइन। यहाँ हेर्नु ल, यसले भ्याट कति तिरेको थियो? 13% तिरेको थियो। अनि यो भ्याट अमाउन्ट कति छ? 3250 रुपियाँ छ। अब तपाईँलाई यो सेलिङ प्राइस भनेको भ्याट बाहेकको हो कि होइन? यो 25,000 रुपियाँमा 13% भ्याट जोडेर 28,250 बनाएको हो, 3200 रुपियाँ भ्याट क्यालकुलेट गरेको हो भनेपछि यो केसमा जुन यो भ्याट अमाउन्ट छ नि, तपाईँलाई के दिएको छ? भ्याट अमाउन्ट मात्रै दिएको छ क्या। यो भ्याट अमाउन्ट र 13% छ भने तपाईँले यो 2500 कसरी निकाल्नुपर्छ त भन्दा यो भनेको यो 3250 डिभाइड बाई 13% गरे पछाडि तपाईँको के आउँछ त भन्दा तपाईँको भ्याट बाहेकको अमाउन्ट कुन थियो त्यो आउँछ क्या। बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? त्यही गरेको हो क्या यहाँनिर। हेर्नु त, तपाईँले भ्याट बाहेकको 39 भ्याट चाहिँ तपाईँले 39% तिर्नु भएको थियो भने भ्याट बाहेकको भ्याट तिर्नुभन्दा अगाडिको सेलिङ प्राइस चाहिँ कति थियो त भन्ने निकाल्नको लागि भ्याट अमाउन्ट डिभाइड बाई 13% गरेको हो क्या। यो गरे पछाडि हाम्रो के आउने रहेछ? भ्याट बाहेकको सेलिङ प्राइस कति हो भन्ने आउँदो रहेछ। यहाँ हामीले हेऱ्यौँ नि, भ्याट बाहेकको सेलिङ प्राइस आयो कि आएन त? यहाँ हेर्नु त है, यही 3250 जुन भ्याट छ त्यसलाई 13% डिभाइड गरे पछाडि त्यो आयो। यो बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्यो सर।
यो बुझ्नुभयो भने सबै सक्यो। अब सेलिङ प्राइस विथ भ्याट कति हुन्छ त? सेलिङ प्राइस विथ भ्याट भनेको त सेलिङ प्राइस भ्याट बाहेकको कति थियो त्यसमा भ्याट जोडिन्छ होइन?
हो कि होइन त? हो कि होइन भन्नु त? हो। अब यसले जुन यो कस्ट प्राइस एक्सेप्ट भ्याट चाहिँ कसरी आउँछ होला त? ल यहाँनिर भन्नु त, कस्ट प्राइस एक्सेप्ट भ्याट चाहिँ कसरी आउँछ होला त? यसले कस्ट कतिमा किनेर यसलाई कतिमा बेच्यो होला भन्नु त? यसले कतिमा किनेर कतिमा बेच्यो होला? हामीलाई मार्जिन पर्सेन्ट कति भनिरहेको छ हेर्नु त। मार्जिन पर्सेन्ट हामीलाई कति भनिरहेको छ? 20% अन कस्ट भनेर भनिरहेको छ। अब हामीलाई यसले कतिमा किनेको कस्ट भन्ने कुरा हामीलाई थाहा छ? थाहा छ त? थाहा छैन हामीलाई। यसले कतिमा किनेको भन्ने कुरा त हामीलाई थाहा छैन, तर यसले कतिमा बेच्यो त्यो सामान भन्ने त हामीलाई थाहा छ नि। यसले कतिमा बेच्यो भन्ने कुरा त हामीलाई थाहा छ। 3 लाख डिभाइड बाई 1.13 गर्दाखेरि कस्ट प्राइस आउँछ भन्नुभएको छ। ठिक छ, यहाँ हेर्नु है, यो कस्ट प्राइस कति हो भन्ने कुरा चाहिँ हामीले कसरी निकाल्न सक्छौँ त? ल भन्नु त कसैले मलाई, अरूले पनि ट्राई गर्नु त एकचोटि, ट्राई गरी हेर्नु त एकचोटि, गरी हेर्नु त एकचोटि, भन्नु न कसैले, बोल्नु न, कसैले नबोल्नु भएको मैले भन्दिनँ। भनेको हामीले मार्कअपको केस अघि मैले तपाईँहरूलाई यहाँ सम्झाएको थिएँ नि, यो कुरा तपाईँहरू एकचोटि हेर्नु त, के लाग्यो तपाईँहरूलाई? सेल्स 20% हामीलाई सेल्समा चाहिँ 20%को 25% हुन्छ भनेको छ। हामीलाई क्वेसनले के दिएको छ? कस्टमा 20% दिएको छ भने सेल्समा 16.67% हुन्छ भन्ने कुरा हामीले थाहा पायौँ होइन। अब यहाँ हेर्नु ल, यो हामीले कस्टमा हामीलाई दिएको कति छ? कस्टमा 16.67% होइन, भने हाम्रो मार्जिन कति हुन्छ होला त? यहाँ हेर्नु है, मार्जिन कति हुन्छ होला त? यसले मार्जिन कतिमा राखेर कस्ट कतिमा कति थियो होला यसको भन्ने कुरा निकाल्न पर्यो क्या। सिम्पल भनेको मार्कअप 20% अन कस्ट हुन्छ भने हामीसँग कस्ट अमाउन्ट थाहा छ त? यसले कतिमा किनेको रिटेलरले भन्ने थाहा छ त हामीले? थाहा छैन। थाहा छैन भने यो भनेको कति पर्सेन्ट हो? 16.67% अन सेल्स हो कि होइन? बुझ्नु है, मार्कअपको मैले अघि तपाईँहरूलाई भनेको कुरा मैले यहाँको लागि भनेको हो क्या। जस्तै मार्कअप तपाईँलाई 20% अन कस्ट फर अल भनिरहेछ। 20% अन कस्ट भनेको हामीलाई कस्ट प्राइस थाहा छ त? रिटेलरले होलसेलर यो एबिसीसँग कतिमा किनेको भन्ने हामीलाई थाहा छ? थाहा छैन। तर के चाहिँ थाहा छ हामीलाई भने यसले यो के अरे सेल्स चाहिँ कतिमा गरेको भन्ने कुरा चाहिँ हामीलाई थाहा छ क्या। भनेपछि हामीलाई सेल्समा कति मार्जिन राखेर बेच्यो होला त भन्ने कुरा थाहा हो भने त हामीले कस्ट थाहा पाउन सक्छौँ नि त। किनभने कस्टमा मार्जिन जोडेर नै बेच्यो होला, कति मार्जिन भन्ने थाहा हो भने त हामीले कस्ट थाहा पाउँछौँ। त्यसको लागि हामीलाई कस्ट भनेको 20% भएको बेलामा सेल्स 16.67% हुन्छ भन्ने यहाँबाट थाहा छ। भनेपछि हाम्रो यहाँनिर मार्जिन कति रहेछ त भन्नु त? यहाँ मार्जिन पनि राखिदिउँ ल, यहाँ एउटा मार्जिन। अब यसले मार्जिन कति खाएको रहेछ त भन्नु त? ए 3 लाखको कति पर्सेन्ट? 20% कि 16.67? 20 कि 16.67 भन्नु त? 16.67% है, किनभने यो सेल्समा हो नि। गर्दाखेरि यसले मार्जिन कति खाएको रहेछ? 50,010 रुपियाँ खाएको रहेछ। 16.67 होइन, 16.666 गऱ्यो भने यो एकुरेट आउँछ यसमा। गर्दाखेरि कति आएको रहेछ? 50,000 रुपियाँ यसले मार्जिन खाएको रहेछ। भनेपछि कस्ट कति रहेछ त्यो मान्छेको? ए 3 लाख माइनस 50,000 हो कि होइन? हो कि होइन? हो। ल यो एकचोटि तपाईँहरू मैले यो भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन मलाई भन्नु त, भन्नु त मलाई एकचोटि। नाइ भन्नुभयो। अरूले अरू पनि भन्नु त, भन्नु त मलाई। ल उडाइदियो, हामीलाई चाहिएन। बुझ्नु भएन? म एकचोटि फेरि भनिदिन्छु।
बुझिरहेको छ भन्नुहुँदैछ, बुझिएन भन्नुभएको छ। म एकचोटि फेरि भनिदिन्छु ल तपाईँहरूलाई। यहाँ हेर्नु है, मैले तपाईँलाई अघि भनेकै कुराहरू म यहाँ भनिरहेको छु। बुझिरहेको छ भन्नुहुँदैछ। ल एकचोटि हेर्नु, हामीलाई भ्याट अमाउन्ट भनेर 39,000 दिएको छ। यो 39,000 भ्याट दिएको छ। हामीले यसको आधारमा के निकाल्यौँ? सेलिङ प्राइस निकाल्यौँ। कसरी निकाल्यौँ? 39,000 भनेको 13% हो भने 100% कति हो त भन्नको लागि डिभाइड बाई 13% गरेर सुरुमा सेलिङ प्राइस निकाल्यौँ। अब यो सेलिङ प्राइस भनेको के हो? यो रिटेलरले शीतललाई बेचेको दाम हो क्या। के गरेछ भन्दा 3 लाख रुपियाँको सामानलाई 39,000 भ्याट लगाएर बेचेछ क्या उसले। गर्दाखेरि यो सेलिङ प्राइस विथ भ्याट कसरी आयो त? यो 3 लाखमा 39,000 भ्याट जोडेर आयो, यो निकाल्न त गाह्रो भएन। अब यो कस्ट प्राइस निकाल्न पर्यो क्या हामीले। रिटेलरले एबिसीबाट किनेको हो नि त, भन्दाखेरि एबिसीले चाहिँ के अरे रिटेलरले चाहिँ कतिमा किनेछ त एबिसीबाट भन्ने कुरा थाहा पाउनु पर्यो क्या हामीले। कति मार्जिन राखेछ त भन्ने कुरा थाहा पाउनु पर्यो होइन। त्यसको लागि हामीले के गर्ने भन्दाखेरि हामीलाई दिएको छ क्या क्वेसनले, मार्कअप चाहिँ कस्टको 20% हुन्छ भनेको छ। भनेको यो रिटेलरले शीतललाई बेच्दाखेरि के अरे कस्टमा 20% नाफा खाएर बेच्छ अरे क्या, बुझ्नुभयो नि। अब हामीलाई रिटेलरले कतिमा किनेको छ एबिसीबाट भनेर दिएको थियो कस्ट भने त हामीले डाइरेक्ट 20% गरिदिइहाल्थ्यौँ, सकिहाल्थ्यो। तर हामीसँग के छ त? यही सेलिङ प्राइस मात्रै छ क्या, कस्ट छैन हामीलाई। हामीलाई थाहा छ त एबिसीबाट रिटेलरले कतिमा किन्यो भनेर? थाहा छैन। थाहा नभइसके पछाडि हामीसँग जे डेटा छ हामीले त्योबाट काम गर्नु पर्यो। त्योबाट काम गर्नको लागि हामीले 20% कस्टमा नाफा खानु भनेको सेल्समा 16.67 खानु हो भनेर मैले तपाईँहरूलाई यहाँ भनेको थिएँ क्या। यहाँनिर कस्टमा 20% खानु भनेको सेल्समा 16.67% खानु हो है। भनेपछि हामीले के भन्न पाइयो त? कस्टमा 20% खान्थ्यो भने सेल्स प्राइसमा 16.67% खान्थ्यो भन्न पाइयो। भनेपछि हाम्रो सेल्स प्राइस 3 लाख छ भने 3 लाखको 16.67% भनेको हाम्रो मार्जिन हो भन्न पाइयो कि पाइएन? मार्जिन भनेको 16.67% सेल्समा हुन्छ भन्ने कुरा हामीले यहाँ माथिबाट थाहा पायौँ भने यसको 16.67% भनेको हाम्रो मार्जिन हो। अनि सेलिङ प्राइसमा प्रोफिट घटाए पछाडि कस्ट प्राइस आउँछ कि आउँदैन? हामीले पढायो हो नि त 9-10 क्लासतिरै हो। भनेपछि हामीले यहाँसम्म क्यालकुलेसन यसरी गऱ्यौँ। अब मैले अघि तपाईँहरूलाई एउटा कुरा भनेको थिएँ नि, हामीले भ्याट जहिले पनि के को तिर्छौँ अरे? प्रोफिटको तिर्छौँ, मार्जिनको तिर्छौँ। मैले तपाईँहरूलाई यहाँनिर यो कन्सेप्ट बुझाउँदै गर्दाखेरि मैले तपाईँहरूलाई भनेको थिएँ नि, यसले 1300 रुपियाँ भ्याट तिर्छ भनेको थिएँ नि। यसले के को भ्याट तिर्छ त भन्दा यसले टोटल उसको मार्जिन कति खाएको छ हो त मार्जिनको भ्याट तिर्छ क्या, बुझ्नुभयो? त्यही भएर हामीले यहाँनिर पनि भ्याट पेएबल जुन छ नि, यो नेट भ्याट पेएबल भनेको यसको मार्जिनको 13% हुन्छ। भ्याट जहिले पनि मार्जिनको 13% हुन्छ है, किनभने तपाईँ आफै विचार गर्नु न, यसले के गर्यो यहाँ, उसको कस्ट जति थियो कस्टको उठेको बराबरको भ्याट त उसले क्लेम गरिसक्यो त, उसले टोटल सेल्सको भ्याट कस्टमरबाट उठायो, अनि उसले आफूले तिरेको खर्च बराबरको भ्याट चाहिँ उठायो भने पछाडि उसले अल्टिमेटली कर कार्यालयलाई तिर्ने भ्याट भनेको त नाफाको 13% हो कि होइन त? हो नि, त्यही कुरा यहाँनिर लाग्छ। पछाडि हामीले भ्याट कहिले कति तिर्छौँ? यो चाहिँ नाफाको 13% तिर्छौँ है। भने पछाडि हाम्रो नाफा कति छ? 50,000 छ। नाफा हामीले अघि यत्रो गरेर निकालेको छौँ, त्यो गरे पछाडि हाम्रो भ्याट पेएबल पनि आयो है। ल यहाँनिर कसैलाई केही कन्फ्युजन छ भन्नु त मलाई, कन्फ्युजन नहुन पर्ने हो। अब यहाँ हेर्नु, अब हामी रिटेलरमा जाउँ। रिटेलरसँग सम्बन्धित हामीलाई के कुरा इन्फर्मेसन छ? नो सर भन्नुहुँदैछ, के भन्नुभएको? नो सर भन्नुभएको, माइक अन गरेर भन्नु त मलाई एकचोटि। ए इन्फर्मेसन दिएको छैन भन्नुभयो।
नो कन्फ्युजन भनेको सर क्लियर भयो।
ओके ओके ठिक छ। अब हेर्नु ल, हामीले 2,50,000 रुपियाँमा रिटेलरले किनेको थियो, त्यसले 3 लाख रुपियाँमा
मार्जिन भनेको नाफा हो।
मार्जिन भनेको नाफा हो है। यसलाई प्रोफिटै राखिदिउँ न त, म तपाईँलाई कन्फ्युजन भयो भने यसलाई प्रोफिटै राखिदिउँ ल। कुनै स्ट्यान्डर्ड फर्मेट छैन, हामीले गर्दै जाँदा जे जे चाहिन्छ त्यसलाई युज गरेर फर्मेट बनाउने। अब हेर्नु है, यसले 50,000 रुपियाँ नाफा खाएर 2,50,000। अब हामीलाई योमा राख्नको लागि के डाटा छ हामीसँग भन्नु त? के डाटा छ हामीसँग?
2,50,000 त्यो सेलिङ प्राइस चाहिँ छ विथ भ्याटवाला।
हो, यो 2,50,000 रुपियाँ जुन छ नि, यो 2,50,000 रुपियाँ चाहिँ उसले के गरेको हो भन्दाखेरि हामीलाई बेचेको हो। भने पछाडि यो भनेको हाम्रो के हो? एक्सेप्ट भ्याटवाला अमाउन्ट हो यो।
2,50,000 रुपियाँ एक्सेप्ट भ्याट अमाउन्ट हो। उसले हामीलाई 2,50,000 रुपियाँ बेचेको रहेछ हो। अब यसले कति नाफा खायो भनेर हामीले निकाल्न सक्छौँ कि सक्दैनौँ? यसले कति नाफा खायो भनेर हामी निकाल्न सक्छौँ कि सक्दैनौँ भन्नु त? सक्छौँ। यो कसरी गर्यो बुझ्नु हो तपाईँहरूले? म बुझाइदिन्छु तपाईँहरूलाई। यहाँ हेर्नु ल, त्यही कुरा हो क्या, सिम्पल। जुन यो सेलिङ प्राइस 2,50,000 रुपियाँ छ नि, यसले किनेको भनेको त यसले बेचेको सेलिङ प्राइस हो नि त। भ्याट भनेको त यसको कस्ट हुँदैन है, किनभने भ्याट कस्ट किन हुँदैन थाहा छ? जस्तै यहाँनिर यसले के अरे यो अघि मैले बुझाउँदाखेरि यो मान्छेले जुन यो 28,250 रुपियाँमा किनेको थियो नि, यो डिलरलाई कस्ट कति पर्यो भन्नुको लागि 28,250 भनिँदैन क्या, 3,250 रुपियाँ। भ्याट भनेको खर्च होइन है, भ्याट भनेको कस्ट होइन। मलाई ट्याक्समा इन्कम फ्रम बिजनेसमा भ्याट डिडक्सन पाइन्छ कि पाइँदैन भन्नुहुँदै थियो, भ्याट खर्च होइन, त्यही भएर डिडक्सन पाइँदैन, बुझ्नुभयो? भ्याट डिडक्सन पाइँदैन, भ्याट खर्च होइन। यसले भ्याट पेएबलमा भ्याट तिरेको छ त? यो आफूले तिरे बराबरको अमाउन्ट भ्याट तिरेको छ? छैन, त्यही भएर भ्याट खर्च हुँदैन। पछाडि यो डिलरले एक्चुअल कस्ट चाहिँ कति हो त भन्नको लागि हामीले यो उसले किनेको कस्टमा भ्याट घटाउन पर्छ क्या, भ्याट बाहेकको अमाउन्ट आउनुपर्छ। त्यही भएर यहाँनिर हाम्रो के भयो त भन्दा यो उसले जुन कस्ट छ त्यो कस्ट भनेको उसले भ्याट बाहेकको अमाउन्ट कतिमा बेच्यो भन्ने कुरा चाहिँ उसको कस्ट हुन्छ। त्यही भएर यो 2,50,000 रुपियाँ यहाँ आयो। अब यसले नाफा कति खायो त? नाफा भनेको त सेल्सको 16.67%, यो भनेको एबिसीले भनेपछि यसले कतिमा चाहिँ यसले यसको कस्ट कति रहेछ त, यसको पनि हेरिदिउँ। यसको कस्ट कति रहेछ त भन्दा यसको कस्ट रहेछ 2,08,333 रुपियाँ है। यो कसरी आयो त 2,08,333 भन्दाखेरि यो भनेको सेलिङ प्राइस जति थियो त्यसमा प्रफिट घटायो। प्रफिट कसरी आयो भन्ने कुरा त बुझिहाल्नुभयो। अब यहाँ भ्याट कति, VAT amount on selling price भन्ने कसरी आउँछ? यो यसको 13% हो कि होइन? यसको 13% हो। सेलिङ प्राइस विथ भ्याट भनेको यो अमाउन्ट प्लस यो अमाउन्ट हो। यसले भ्याट कति तिर्छ त? भ्याट भनेको त जहिले नाफाको 13% तिर्छ। गर्दाखेरि यसमा 5416 रुपियाँ चाहिँ यसले भ्याट तिर्ने भयो है। ल यो भयो। अब के छ हामीसँग अरू इन्फर्मेसन? अरू इन्फर्मेसन के छ त हामीसँग? अब यहाँनिर त इम्पोर्टरको प्राइस हामीले निकाल्नु पर्ने छ होइन? इम्पोर्टरको प्राइस निकाल्नको लागि के गर्नु पर्यो त? इम्पोर्टरले चाहिँ कतिमा दाम ल्याएको, कतिमा सामान ल्याएको थियो भन्नु पर्यो। हामीलाई त्यसको इन्फर्मेसन केही दिएको छैन, त्यही भएर जतिमा ल्यायो यही अमाउन्ट हामीले मान्न पर्यो होइन? इम्पोर्टेड उसले यतिमा किन्यो होइन, यतिमा किनिसके पछाडि उसले के गर्यो त? भ्याट कति उठायो होला त? भ्याट भनेको त यसको 13% उठायो होला, यति रुपियाँ भ्याट उठायो होला, यसले यति रुपियाँ भ्याट उठायो होला। अनि यसले सेलिङ पनि यति, सेलिङ प्राइस एक्सेप्ट भ्याट कति गर्यो? यसले मार्जिन राखेको छैन होला। ल यति रुपियाँ यो अमाउन्ट यहाँ आयो, यसले यो तरिकाले क्यालकुलेसन भयो है। भने पछाडि यसले भ्याट तिर्न पर्यो कति? यसले कस्ट प्राइसमा भ्याट केही गरेकै छैन भने पछाडि यसको नेट भ्याट पेएबल भनेको कति? यति जति उसले उठाएको छ सेल्स गर्दा त्यति बराबरको भ्याट अमाउन्ट चाहिँ यसको पेएबल हुने भयो। अब हामीलाई क्वेसनले के के निकाल्नुपर्छ भनेको छ त भन्दाखेरि import price of the customer, के अरे इम्पोर्टरको इम्पोर्ट प्राइस कति रहेछ? यति रुपियाँ रहेछ, यति रुपियाँ चाहिँ इम्पोर्ट प्राइस रहेछ। अनि अर्को भनेको टोटल भ्याट टु गभर्मेन्ट कति हो भनेर भन्दैछ। टोटल भ्याट टु गभर्मेन्ट कति हुन्छ भन्नु त? टोटल भ्याट टु गभर्मेन्ट भनेको कति रुपियाँ हुन्छ भन्नु त? लु टोटल भ्याट टु गभर्मेन्ट कति हुन्छ होला? 39,000 क्या यो यिनीहरू यो नेट भ्याट पेएबलको टोटल 39,000। अब यहाँ हेर्नु, यो 39,000 कसले तिरेको हो? यो शीतलले तिरेको हो क्या, यहाँ यो पैसा हो। यो 39,000 चाहिँ शीतलले तिरेको हो, त्यही रुपियाँ चाहिँ सरकारले भ्याट पाउने हो। अब त्यो कसरी जान्छ त? शीतलले नै 39,000 सरकारलाई गएर तिर्ने हो त? होइन। यी यहाँनिर यति रुपियाँ भ्याट तिरियो, यहाँनिर यति रुपियाँ भ्याट तिरियो, यहाँनिर यति रुपियाँ भ्याट तिरियो गर्दाखेरि ओभरअल भनेको अघि तपाईँले भन्नुहुँदै थियो नि भ्याट 13% 13% 13% गर्दाखेरि त कति पर्सेन्ट पुग्ने भयो भन्नुभयो नि, होइन। भ्याट भनेको सेल्सको 13% लाग्ने हो। हेर्नु त यहाँ 3 लाखको 13% लागेको हो कि नै यो? सरकारलाई कर यो ट्रान्जेक्सन जतिसुकै पार्टी इन्भल्भ भए पनि अल्टिमेट कर भ्याट तिर्नुपर्ने भनेको कस्टमरले हो, शीतलले भ्याट तिरिराखेको छ। अनि भ्याट भनेको जुन सेलिङ प्राइस छ त्यसको 13% तिर्ने हो। हेर्नु त यो 3 लाखको 13% हो कि नि यो 39,000 भनेको हो। यसरी भ्याट क्यालकुलेसन हुन्छ। र यसमा नबुझेको केही छ भने मलाई सोध्नुहोस् त। ल यो कपी गर्नु ल। यति क्वेसन यति बुझिसके पछाडि तपाईँहरूले भ्याटका क्वेसन यहाँ जति पनि छन् सबै भएभरका सबै गर्न सक्नुहुन्छ। नबुझेको छ केही भने मलाई सोध्नुहोस् है। होइन ठिक छ, त के भएन, ट्याक्कै अब 20 मिनट पढाउँ न अनि त्यहाँबाट राखिदिउँ है। यो कपी गरिसक्नुभयो तपाईँहरूले? यो गाह्रो छैन है, यो तपाईँहरूले यति कुरा यो निकाल्न बुझ्नुभयो भने बाँकी सब बुझिन्छ, केही गाह्रो छैन, सिम्पल। अनि भ्याट अल्टिमेटली कसले तिर्ने रहेछ भन्ने कुरा बुझिहाल्नुभयो। एकचोटि सर र यसको थ्योरी हेरी हेरौँ न, यहाँनिर हेर्नु है, डिफाइन भ्याट भनेर भनेको छ। मैले अघि तपाईँहरूलाई भ्याटको बारेमा यत्रो धेरै डिटेल भनिसके पछाडि यसलाई केही भन्नुपर्छ त? हेर्नु त, value added tax is an indirect tax levied on the value added. Value added भनिरहेको छ क्या, भनेको दिन्छ भनिरहेको छ क्या, लिभाइड अन भ्यालु एडेड भनेको प्रोफिटमा तिरिन्छ to goods and services at each stage of production and distribution. It is ultimately borne by final consumer but collected at each stage chain. हेर्नु त, यो भ्यालु एडेड ट्याक्स चाहिँ अल्टिमेटली कसले बोन गर्ने रहेछ त? फाइनल कस्टमरले, अघि शीतलले बोन गरे जस्तै। तर यसलाई कलेक्ट चाहिँ कहाँ कहाँ गरिन्छ त भन्दाखेरि इच स्टेजमा कलेक्ट गरिन्छ। हेर्नु त यहाँ अघि हामीले पढेको वाला, उसले 39,000 भ्याट तिर्नुपर्ने भयो, तिरेको छ कसले? शीतलले तिरेको। तर यो तिनवटा स्टेजबाट आएको छ कारोबार, तिनवटा स्टेजमा थोरै थोरै अमाउन्ट गरेर चाहिँ भ्याट तिरिएको छ, त्यही कुरा भनेको हो। अब when VAT introduce भयो, भ्याट कहिले इन्ट्रोड्युस भयो भनेको चाहिँ भ्याट इन्ट्रोड्युस चाहिँ यो मितिमा भएको हो। अब भ्याटका टाइप्सहरू के के छन्? भ्याटका टाइप्स भनेको एउटा consumption based income type र अर्को प्रोडक्सन टाइप हुन्छ। तर नेपालमा चाहिँ कन्जम्सन टाइप हुन्छ। भनेको चाहिँ के हो त भन्दाखेरि फाइनल कन्ज्युमर, फाइनल कन्जम्सनको तिर्ने भन्ने तरिकाको भ्याट हुन्छ। हो त्यो तरिकाले तिरिन्छ। हामीले फाइनल कन्ज्युमरको आधारमा चाहिँ भ्याट तिर्छौँ। यो इन्कम टाइप र प्रोडक्सन टाइपहरूको बारेमा हामीलाई सोध्दैन। टाइप अफ भ्याट भन्ने कहिलेकाहीँ सोध्न सक्छ, त्यो सोध्यो भने यही तिनवटा दुई मार्क्समा सोध्छ, यही तिनवटाको बारेमा लेखिदिएर नेपालमा कन्जम्सन टाइप छ भनेर लेखिदिनु भयो भने हुन्छ है। अब भ्याटको क्यारेक्टरिस्टिक्स के के हो त भन्नको लागि भ्याट भनेको इन्डाइरेक्ट ट्याक्स हो, थाहा भइगयो। कलेक्टेड एन्ड भ्यालु एडेड भनेको नाफामा इच स्टेजमा चाहिँ नाफामा भ्याट कलेक्ट गरिन्छ, यो त हामीले न्युमेरिकलै गरिसक्यौँ, थाहा भइगयो। Based on self assessment system होइन, आफैले भ्याट यति रुपियाँ मैले किन्दा यति यति रुपियाँ भ्याट तिरेको थिएँ, मैले बेच्दा यति उठाएँ भनेर कर तिर्ने, भ्याट तिर्ने हो पछाडि सेल्फ एसेसमेन्टको आफै हिसाब गर्ने हो नि त, कसैले आएर गरिदिने होइन, त्यो भयो। अनि broad tax base including goods and service भनेको के हो त भन्दाखेरि गुड्स एन्ड सर्भिसेस दुइटैको केसमा यो भ्याट लाग्छ भन्ने कुरा भयो। Allow input tax credit, input tax क्रेडिटको concept त तपाईँहरूले बुझिहाल्नुभयो, यसमा अलो गर्छ भन्ने कुरा। अनि अर्को भनेको transparent and neutral tax system भनेको यो एकदम ट्रान्सप्यारेन्ट हुन्छ क्या, तपाईँले किन्दाखेरि कति रुपियाँको भ्याट तिर्नु भएको छ भन्ने कुरा पनि तपाईँसँग किन्दाखेरिको भ्याट बिल भइहाल्छ, अनि बेच्दाखेरि कति भ्याट उठाउनु भएको छ भन्नको लागि पनि तपाईँसँग सेल्स इन्भोइस भइहाल्छ। पछाडि यो के हुने भयो, एकदम ट्रान्सप्यारेन्ट हुने भयो, एकदम न्युट्रल हुने भयो। अनि अर्को भनेको collected at each point but borne by customer. हेर्नु त है कति सजिलो भयो तपाईँहरूलाई, इच पोइन्टमा के अरे कलेक्ट हुन्छ, तर बोन चाहिँ कसले गर्छ, कस्टमरले गर्छ। भ्याटको क्यारेक्टरिस्टिक्स। अब्जेक्टिभ के हो त, गभर्मेन्ट रेभिन्यू बढाउने होइन, ट्याक्स सिस्टमलाई चाहिँ सिम्पल र ट्रान्सप्यारेन्ट बनाउने। अर्को भनेको भोलन्टरी ट्याक्स कम्प्लायन्स चाहिँ प्रमोट गर्ने, भनेको आफै ट्याक्स एसेसमेन्ट गर्ने हो नि त, मैले किन्दा यति रुपियाँ भ्याट तिरेको छु, बेच्दाखेरि यति उठाएको छु भनेर आफै भन्ने हो क्या, कर कार्यालयको आउने त होइन नि त, त्यो भयो। अनि अर्को भनेको के हो त भन्दाखेरि ट्याक्स इभाजन, कर छली अन्त्य गर्ने, स्मग्लिङहरू अन्त्य गर्ने। अनि अर्को भनेको टु मोडर्नाइज र ट्याक्स एडमिनिस्ट्रेसन, ट्याक्स एडमिनिस्ट्रेसनलाई चाहिँ अलिकति मोडर्न गर्ने भन्ने यसको अब्जेक्टिभ हो। अब यसको एडभान्टेज के के हुन्छन् भन्ने कुराहरू पनि सिम्पल कुरा हुन्। हेर्नु त, broad based on effective tax system, अनि यो भनेको मिनिमाइज ट्याक्स इभाइजनको कुरा भइहाल्यो, transparent and easy, generate reliable and regular revenue होइन। तपाईँले भ्याट तिरिरहनु भएको छ भने के हुन्छ, तपाईँले भ्याट तिर्नु हुँदैछ भने तपाईँको नाफा भइरहेछ भन्ने कुरा थाहा हुन्छ तपाईँलाई होइन, हो त्यस्तो कुरा हुने भयो। अनि अर्को भनेको promote fairness by taxing based on consumption होइन, एकदम फेयर हुने भयो क्या यो चाहिँ। कस्तो भन्दाखेरि अब तपाईँले महिनाको 20,000 रुपियाँ तिरे पनि कमाए पनि, तपाईँले 2 लाख कमाए पनि भ्याट तपाईँले 13% तिर्नुपर्छ क्या। तपाईँले कन्ज्युम कति गर्नुहुन्छ त्यसको आधारमा हुन्छ, न कि तपाईँको इन्कमको आधारमा। जस्तै ट्याक्स त के हुन्छ, ट्याक्स त तपाईँले कति कमाउनुहुन्छ त्यसको आधारमा तिरिन्छ, तर यो भ्याट भनेको तपाईँले कति कमाउनुहुन्छ भन्ने हुँदैन क्या। एउटा चाउचाउ किन्न जानुभयो अनि तपाईँ चाहिँ अलिक धेरै कमाउनुहुन्छ, त्यही भएर तपाईँले चाहिँ 40% भ्याट तिर्नु, उसले चाहिँ कमाउँदैन त्यही भएर उसलाई चाहिँ 5% मात्रै भ्याट भन्ने हुँदैन क्या। यसमा चाहिँ के हुन्छ, एकदम फेयर हुन्छ, सबैलाई एउटै तरिकाको कन्ज्युम कति गर्छ त्यसको आधारमा भ्याट तिर्नुपर्छ। कमाउँदै नकमाउनेले पनि अब एउटा 40 लाखको कार किन्न गयो भने 40 लाखको 13% भ्याट तिर्नुपर्छ, त्यही हो। अनि अर्को भनेको इन्करेज भोलन्टरी कम्प्लायन्स, भोलन्टरी कम्प्लायन्सलाई इन्करेज गर्ने भइहाल्यो, यसले आफैले भ्याट फाइलिङ गर्ने हो नि त। यदि मैले किन्दाखेरि भ्याट तिरेँ अनि मैले बेच्दाखेरि यति कलेक्ट गरेँ, मैले तिर्नुपर्ने यति हो भनेर उसले नै गर्छ, गर्दाखेरि भोलन्टरी कम्प्लायन्सको कुरा पनि आउने भयो। यसको डिसएडभान्टेज भनेको के हो त, हेर्नु त, सामानको दाम बढ्छ, बढेको थियो कि थिएन अघि, हेर्नु त यहाँ हेर्नु त है, यो इम्पोर्टरले 2,08,000मा किनेको सामान यहाँ योमा शीतलले किन्ने बेलामा त 3,39,000 पुगिसकेको थियो। दाम बढ्यो कि बढेन सामानको? बढ्यो। पछाडि सामानको दाम त बढ्ने भयो भ्याटले। अर्को भनेको require restrict documentation and accounting. अब यसमा त स्ट्रिक्ट डकुमेन्टेसन चाहियो कि चाहिएन? बेच्दाखेरि कति कतिको बेचेको छ भ्याट बिल प्रपर राख्नु पर्छ तपाईँले। किन्दाखेरि कति कतिको भ्याट, यतिकै मैले किन्दाखेरि यति खर्च गरेको थिएँ बिल छैन भन्नुभयो भने भोलि ट्याक्स अफिसरले आएर तपाईँकोमा हेर्न पाउँछ, उसले एसेसमेन्ट गर्छ। एसेसमेन्ट गर्दाखेरि तपाईँले भ्याट बिल किनेको त हो, तर भ्याट बिल छैन भने तपाईँले त्यसलाई क्रेडिट लिन पाउनुहुन्न। पछाडि डकुमेन्टेसन पनि स्ट्रिक्ट चाहियो, यो यसको डिसएडभान्टेज भयो। अनि अर्को भनेको compliance burden on small business. अब सानो सानो बिजनेसमा भ्याट लाग्ने भयो भने के हुन्छ? सानो सानो बिजनेसमा भ्याटको कुरा आयो भने त अब भ्याटको लागि एउटा मान्छे छुट्टै राख्नु पऱ्यो कि, भ्याट रिटर्न भर्नको लागि मान्छे चाहियो। भ्याट रिटर्न भर्नको लागि भ्याट कहिले बुझाउनुपर्छ भने जस्तै अहिले कुन महिना हो, अहिले जेठ महिना हो नि, जेठ महिनामा उठाएको भ्याट, जेठको भ्याट भनेको असारको 25 गतेभित्रमा बुझाउनुपर्छ है, भनेको अर्को महिनाको 25 गतेभित्रमा भ्याट बुझाइसक्नुपर्छ है। पछाडि के हुन्छ त, यो सानो बिजनेसहरूलाई त एकदम बर्डन हुने भयो, बोझ हुने भयो। अर्को भने difficult to apply on unorganized sector होइन, अब अनअर्गनाइज छ भने त भ्याट त भद्रगोलै हुन्छ यो। अनि अर्को भनेको एडमिनिस्ट्रेटिभ कस्ट बढ्ने भयो। अब भ्याट हेर्नको लागि एउटा मान्छे छुट्टै चाहिने भयो, भ्याट बिल काट्नु पऱ्यो, एडमिन कस्ट त बढ्ने भइ नै हाल्यो है। अब यहाँनिर यो भ्याटका प्रिन्सिपलहरू के के छन् भन्ने कुरा हो। ट्रान्सप्यारेन्सी, भ्याटले के गर्छ? ट्रान्सप्यारेन्सी मेन्टेन गर्छ। कतिमा सामान किनेको, कतिमा सामान बेचेको, कति नाफा खायो, सबै कुराहरू भ्याट बिल भइसके पछाडि मजाले देखिन्छ। न्युट्रालिटी, एकदम न्युट्रल हुन्छ होइन, यो भयो। अनि इकोनोमिक इफिसियन्सी भन्ने कुरा छ। यसले इकोनोमिक इफिसियन्सी कसरी भयो त भन्दाखेरि के अरे यो अल्टिमेटली कस्टमरहरूबाट उठाए पनि गभर्मेन्टको रेभिन्यू बढ्ने भयो।
होइन। अनि यसले चाहिँ के अरे कन्जम्सन बेसिसमा ट्याक्स लाग्ने भयो, भ्याट लाग्ने भयो होइन। कन्जम्सन बेसिस तपाईँले कति युज गर्नुहुन्छ त्यसको आधारमा भ्याट लाग्ने भयो। त्यसले economic efficiency, fairness and equity, fairness भनेको इक्विटी भनेको त्यही भइहाल्यो, सबैले इक्वालिटी छैन यसमा, इक्विटी र इक्वालिटीमा फरक छ है। इक्विटी भनेको के हो भन्दाखेरि के अरे इक्विटी र इक्वालिटी भन्ने कुरा छ। इक्विटी भनेको चाहिँ त्यो सबैलाई एउटै लाग्छ भन्ने कुरा भइहाल्यो। फेयरनेस भन्ने कुरा भयो होइन, यो फेयर हुने भयो सबैजनाको लागि। अनि यो सिम्प्लिसिटीको कुरा छ, एकदम सिम्पल। के छ र मेकानिजम, तपाईँले बेच्दा जति उठाउनुभयो त्यसमा किन्दाखेरि तपाईँको कति भ्याट खर्च भएको छ त्यति उठाइदिनु, तपाईँले बेचेकोमा नाफामा चाहिँ भ्याट तिर्दिनु न। भ्याट पनि तपाईँले तिर्ने होइन, कस्टमरले तिरिहाल्छ, कस्टमरसँग म भ्याट माग्न जान भ्याउँदिनँ, त्यही भएर तपाईँ नै उठाइदिनु भनेर भनेको हो क्या त्यो बेच्ने मान्छेलाई यो भ्याटले चाहिँ सिम्पल। यो ब्रोड कभरेज, ब्रोड कभरेज भनेको भ्याट त सबैमा लाग्छ नि त, जेमा पनि लगाइन्छ क्या भ्याट, यसको कभरेज धेरै छ। अनि यो भनेको सेल्फ एसेसमेन्ट भनेको छ, यो भनेको चाहिँ त्यो जो मान्छे भ्याट तिर्नुपर्नेवाला छ नि त्यही मान्छेले गएर भ्याट मैले यति रुपियाँको किनेँ, यति रुपियाँको बेचेँ, मैले यति रुपियाँ भ्याट तिर्ने भनेर तिर्ने हो क्या, सेल्फ एसेसमेन्टको कुरा भयो। अब यसको मेथड अफ कम्प्युटिङ भ्याट भन्ने कुरा छ। अब यसमा मेथडहरू के के छन्, कसरी क्यालकुलेसन हुन्छ भन्ने कुरा थाहा छैन हामीले, मतलब के अरे यो हाम्रो कोर्सलाई केही थाहा छैन, यसले हामीलाई सोधेको पनि छैन, खोजेको पनि छैन, हामीले त्यो जान्नु पनि छैन होइन। त्यही भएर हामीले सिम्पल जान्ने भनेको कतिवटा मेथड हुन्छन्, के के हुन् भन्ने हो। तिनवटा मेथड हुन्छ, एउटा एडिसन, एउटा सब्ट्रेक्सन, एउटा क्रेडिट। हामी क्रेडिट मेथड युज गर्छौँ, एडिसन मेथड, सब्ट्रेक्सन मेथड हामी प्रायः युज गर्दैनौँ है। यो कन्जम्सन टाइपको छ। क्रेडिट मेथड भनेको चाहिँ भ्याट पेबल भनेको output tax minus input tax छ, हामीले हिसाबै गरिसक्यौँ। क्रेडिट मेथड तपाईँलाई थाहा भइसक्यो। क्रेडिट मेथड भनेको बेचेको भ्याटमा किन्दाखेरि आफ्नो तिरेको भ्याट घटाउने, बाँकी रहेकोमा तिर्दिने, त्यही भइहाल्यो है। यो तपाईँहरूलाई दुई मार्क्समा सोध्न सक्छ। अब यहाँनिर तपाईँहरूलाई 10वटा आइटमहरू जुनमा चाहिँ भ्याट लाग्दैन तिनीहरू लेख्नु भनेर नै सोधिदिन सक्छ क्या। त्यो सोध्यो भने तपाईँहरूलाई मैले यहाँ राखिदिएको छु के केमा भ्याट लाग्दैन भनेर, यो एकचोटि सर हेर्नु होला। अनि अर्को यहाँनिर छ के अरे भ्याट र सेल्स ट्याक्समा के फरक छ भन्ने कुरा। अब तपाईँहरूले बुझिसक्नुभयो, हामीले ट्याक्स पनि पढ्यौँ भ्याट पनि पढ्यौँ भन्दाखेरि के हुने भयो त? भ्याट भनेको इच स्टेजमा लाग्ने रहेछ क्या। अघि हेर्नु त, इम्पोर्टरले एबिसीलाई बेच्दै थियो, एबिसीले शीतललाई बेच्दै थियो, सबै स्टेजमा भ्याट तिर्दै तिर्दै आएको हो कि होइन? हो। अब सेल्स ट्याक्स भनेको त हाम्रो इन्कम फ्रम बिजनेसवाला ट्याक्स क्या। इन्कम फ्रम बिजनेसवाला ट्याक्स भनेको सरकारले के अरे बिजनेस गर्ने मान्छेले ट्याक्स कहिले तिर्छ? वर्षको अन्तिममा एकचोटि तिर्दिन्छ। भ्याट कहिले तिर्नु पर्दो रहेछ? भ्याट त तिरिराख्नु पर्दो रहेछ नि त हरेक महिनै पछि अथवा स्टेज स्टेजमा। भने पछाडि के हुने भयो? यसको तपाईँहरूले बुझिसक्नुभयो भने पछाडि यसको डिफ्रेन्स बिट्विन पनि लेख्न सक्नुहुने भयो। कलेक्सन स्टेज भनेको at every stage of value addition हो, जहाँ जहाँ नाफा कमाउँछ त्यहाँ 13% काट्नै पऱ्यो, तिर्नै पऱ्यो क्या। तर यहाँ के हुन्छ, फाइनल स्टेजमा कस्टमरलाई जब उसले बेचेको हुन्छ हो त्यति बेलामा मात्रै ट्याक्स उठाइन्छ। अनि मेथड भनेको invoice based with input tax credit, यो त इनपुट ट्याक्स क्रेडिटको मेकानिजममा जाने भयो। यो final stage tax without credit होइन, यसमा चाहिँ फाइनल स्टेजको कुरा हुन्छ, यसले यहाँनिर क्रेडिट क्रेडिटको केही कुरा हुँदैन। अनि भ्याटमा भनेको ट्रान्सपेरेन्सी धेरै हुन्छ होइन, यसमा त के हुन्छ त, किन्दाखेरिको भ्याट बिल पनि हुन्छ, बेच्दाखेरिको भ्याट बिल पनि हुन्छ, त्यसकै आधारमा हुन्छ। यहाँ सेल्समा के हुन्छ त, ट्रान्सपेरेन्सी, यसमा चाहिँ ड्याङडुङ तरिकाले जसो पनि गर्न सक्छ होइन, यसमा चाहिँ कम्पेरिटिभली भ्याटको भन्दा चाहिँ ट्रान्सपेरेन्सी कम हुन्छ भन्ने कुरा भयो। अब यहाँनिर मैले तपाईँहरूलाई भने नि, यहाँ यो भनेको एक्जेम्प्टेड भने भ्याटमा तिनवटा कुरा हुन्छ। एउटा भनेको ट्याक्सेबल गुड्स, ट्याक्सेबल भनेको भ्याट लाग्नेवाला है, ट्याक्सेबल गुड्स। एउटा भनेको एक्जेम्प्ट हुन्छ, एक्जेम्प्ट भनेको के हो, भ्याट नलाग्ने। अर्को हुन्छ 0% गुड्स हुन्छ है। सुन्नु है, मैले यो तिनवटा कुराहरू, यो पनि अलिकति टेक्निकल छ। एउटा भनेको ट्याक्सेबल हुने भयो, एउटा भनेको एक्जेम्प्ट हुने भयो, अनि अर्को हुन्छ 0% अथवा जिरो रेटेड। यिनीहरूमा चाहिँ भ्याट लाग्छ तर कति लाग्छ, 0% लाग्छ। यहाँ हुन्छ एक्जेम्प्ट, यहाँ एक्जेम्प्ट हुन्छ, यहाँ हुन्छ ट्याक्सेबल हुन्छ। यहाँ अब तपाईँहरूलाई लाग्न सक्छ यो एक्जेम्प्टवालाले नि भ्याट तिर्दैन, 0%वालाले नि भ्याट तिर्दैन। एक्जेम्प्ट र 0%मा के फरक भयो त होइन? 0% भनेको पनि त कर त भ्याट त तिर्दैन त्यसले पनि। भ्याट 2 लाख रुपियाँ बेचेको छैन, 2 लाखको 0% गरेर 0 भ्याट तिर्ने हो। एक्जेम्प्टमा पनि भ्याटै तिर्दैन, त्यो जिरै त तिर्ने हो नि भ्याट त। गर्दाखेरि एक्जेम्प्ट र 0%मा किन फरक छ त हामीलाई यो भ्यालु एडेड ट्याक्स एक्ट जुन छ, यो भ्यालु एडेड ट्याक्स एक्टले चाहिँ तीन तरिकाको भनेको छ। एउटा भनेको ट्याक्सेबल हुन्छ, भ्याट लाग्ने, अर्को भनेको एक्जेम्प्ट हुन्छ, भ्याट नलाग्ने, अर्को 0% हुन्छ, त्यो 0%मा चाहिँ 0% भ्याट लाग्ने भन्छ है, त्यसलाई भ्याट नलाग्ने भन्न पाइँदैन। यो 0%वाला भनेको ट्याक्सेबल हो, यसमा कति लाग्छ? 0% भ्याट लाग्छ। एक्जेम्प्ट भन्न पाइँदैन है यो 0%वालालाई, बुझ्नु। अब के छ त यो 0%वाला र एक्जेम्प्टमा फरक? त्यो कुराहरू पनि मैले यहाँ तपाईँहरूलाई राखिदिएको छु ल। यहाँ हेर्नु, भ्याट एक्जेम्प्ट गुड र जिरो रेटेड गुड्समा के फरक छ त भन्नको लागि के हुन्छ त हेर्नु, एक्जेम्प्टमा भनेको भ्याट चार्जै हुँदैन, तर जिरो रेटेडमा 0% भ्याट लाग्छ। कुरो त उही हो, उही भए पनि यसलाई ल्याङ्ग्वेज यसरी लेख्नु पर्यो है। अब के हो त मेन फरक भनेको एक्जेम्प्ट सामानहरूमा क्रेडिट, बुझ्नुभयो, एक्जेम्प्ट सामानहरूमा क्रेडिट पाइँदैन, तर जुन यो जिरो रेटेड सामानहरू हुन्छ नि यिनीहरूमा तपाईँले क्रेडिट पाउनुहुन्छ। अब नर्मल्ली इक्जाम्पल भनेको एक्जेम्प्ट भनेको एजुकेसनल सर्भिसहरू एक्जेम्प्ट हुन्छन्, अनि जिरो रेटेड भनेको इम्पोर्ट एक्सपोर्टसँग रिलेटेड कुराहरू हुन्छन् है। यति कुराहरू यो यस एकदम डिटेलमा जानु पर्दैन, तपाईँले सिम्पल बुझ्नु, के बुझ्नु भन्दा एक्जेम्प्टमा क्रेडिट पाइँदैन, 0% किन राखेको त भन्दाखेरि ट्याक्सेबलमा त क्रेडिट पाइहाल्छ, जिरो रेटेडमा पनि क्रेडिट पाइन्छ, एक्जेम्प्टमा क्रेडिट पाइँदैन। यति बुझ्नुभयो भने यो पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले। अब यो इनपुट ट्याक्स र आउटपुट ट्याक्स एकदम यत्रो धेरै हामीले पढिसक्यौँ। सामान किन्दाखेरि तिरेको भ्याटलाई इनपुट ट्याक्स, अनि सामान बेच्दाखेरि कलेक्ट गरेकोलाई आउटपुट ट्याक्स, होइन। यो कुरा चाहिँ तपाईँहरूले यो आफै पढ्न सक्नुहुन्छ। हामीले यो यसको बारेमा न्युमेरिकल नै मजाले गरिसकेका छौँ, यो गाह्रो छैन है। अनि यहाँ छ VAT is based on value added value of goods and services, यसलाई एक्सप्लेन गर्नु भनेर भनेको छ। अब यसलाई एक्सप्लेन गर्नको लागि त मैले न्युमेरिकल तपाईँहरूलाई सुरुमै गराइदिएँ नि। तपाईँलाई यो इक्जाममा आयो भने भ्यालु एडेड ट्याक्स भनेको यो हो भनेर स्टार्ट गरिदिनु, अनि एउटा इक्जाम्पल लेखिदिनु, त्यो इक्जाम्पललाई गरिदिनु यहाँ यसरी ड्याङडुङ पारेर। अघि मैले जसरी तपाईँलाई न्युमेरिकल गराइदिएँ नि, हो त्यो न्युमेरिकल गराइदिनु, अनि प्रोफिटमा भ्याट तिरिन्छ भन्ने तरिकाको न्युमेरिकल एउटा गराइदिनु भयो है। ल यो भनेको पनि, यो पनि तपाईँहरूले एउटा न्युमेरिकल गरेर गर्नुहुन्छ, यो पनि हुन्छ। अब यहाँनिर इनपुट ट्याक्स क्रेडिट भनेको के हो, एउटा इक्जाम्पल दिएर गर्नु भनेर भन्दैछ। इनपुट ट्याक्स क्रेडिट भनेको भ्याट रेजिस्टरहरूले चाहिँ उसले जुन बेच्दाखेरि उठाएको भ्याटमा किन्दाखेरिको उठा चाहिँ घटाएर गर्न पाउँछ भन्ने कुरा हो। यसलाई एउटा न्युमेरिकल गरिदिनु, जस्तै यहाँ मैले गरिदिएको छु, 1 लाख रुपियाँमा किनेको थियो, 13,000 रुपियाँ भ्याट तिरेको थियो। अब यसले 2 लाख रुपियाँमा बेच्यो, 2 लाख हजारको 13%, 2 लाखको 13% भनेको 26,000 रुपियाँ भ्याट उठायो। पछाडि यसले सरकारलाई कति तिर्छ त, 26,000 माइनस उसले तिरेको 13,000 गर्दा 13,000 रुपियाँ हो। यसलाई इनपुट ट्याक्स क्रेडिटको एउटा इक्जाम्पल सहित भनेर गरिदिएको छु। यो पनि तपाईँहरूले मजाले लेख्न सक्नुहुन्छ यदि आजको क्लास बुझ्नुभएको छ भने है। अब यहाँ छ, अब भ्याट चाहिँ ट्याक्सको डेभलप्ड फर्म हो अरे, कसरी हो त भन्दाखेरि यसमा तपाईँले भ्याटको एडभान्टेजेस हामीले अघि पढ्यौँ नि माथि, हो त भ्याटको एडभान्टेजेसहरूलाई मजाले लेख्न सक्नुहुन्छ। के हुन्छ, ट्याक्स एकचोटि मात्रै लाउनु पर्यो, तर भ्याट त स्टेज स्टेज अनुसार लाउन सक्यो होइन, स्टेज स्टेज अनुसार लाउन सक्यो। अब यसमा यहाँ माथि जेसुकै लेखेको भए तापनि यहाँनिर क्रक्स एउटा पोइन्टहरू मैले यहाँनिर लेखिदिएको छु, हेर्नु त। यसले चाहिँ ट्याक्स अन ट्याक्सवाला जुन कन्सेप्ट छ त्यो कन्सेप्टलाई चाहिँ क्यान्सल गरिदिन्छ। तपाईँले अघि भ्याटै भ्याट लागो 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 भन्नुभयो नि, त्यस्तो हुँदैन। ट्याक्समा चाहिँ बरु धेरै हुन्छ क्या, तपाईँले ट्याक्स तिरेर ल्याएको पैसामा पनि फेरि ट्याक्स तिर्नुपर्छ, त्यस्तो हुन्छ। तर यसमा भ्याटमा त्यस्तो हुँदैन। अनि अर्को भनेको यसमा एभ्री स्टेजमा जहाँ जहाँ नाफा कमाइन्छ त्यहाँ त्यहाँ उठाइन्छ। यहाँ ट्याक्स क्रेडिटको कुरा हुन्छ। यसले चाहिँ प्रपर बिलिङहरू डकुमेन्टेसन गर्नुपर्छ भन्ने कुराको लागि त इन्करेज गर्ने भयो। अनि यसले चाहिँ ट्रान्सप्यारेन्सी र ट्याक्स इभेजन रिड्युस गर्नको लागि हेल्प गर्ने भयो। गभर्मेन्ट रेभिन्यू रिलायबली बढ्ने भयो, अटोमेटिक बढ्ने भयो होइन। अनि एक्सपोर्टहरूमा चाहिँ के हुने भयो त भन्दाखेरि के अरे जिरो रेटेड हुने भयो। जिरो रेटेड भइसके पछाडि यसमा रिफन्ड गर्ने कुरा भयो। अनि सेल्फ एसेसमेन्टको कुरा हुने भयो, कम्प्युटराइज सिस्टम, त्यो भएको कारणले गर्दाखेरि चाहिँ के हुने भयो त भन्दाखेरि यो भ्याट चाहिँ सेल्स ट्याक्सको डेभलप्ड फर्म हो भन्ने कुरा हो। यसलाई यसो अलिअलि मिलाएर लेख्नु होला है। यसलाई यसो थोरै इन्ट्रोडक्सन तरिकाले अनि यही कुराहरूलाई यहाँ माथि थोरै एक्सप्लेन गरिदिनु, अनि पोइन्टमा थोरै अमाउन्ट लेखेर कन्क्लुजनमा पनि यही कुराहरूलाई लेखिदिनु भयो भने एउटा स्ट्यान्डर्ड फर्मेटमा देखिन्छ। गाह्रो कुरा छैन यो है। अब achievement of government from implementing VAT भनेको नेपाल सरकारलाई भ्याट लगाइसके पछाडि के के फाइदा हुन्छ भनेको हेर्नु त, के भयो त, गभर्मेन्ट रेभिन्यू बढ्यो, ट्याक्स रेट वाइड भयो, जेमा पनि भ्याट लगाइदियो भने। अस्तिसम्म तपाईँले मोबाइल ब्याङ्किङ गर्दाखेरि तपाईँले क्युआर गरेर पैसा तिर्नु पऱ्यो भने 10 रुपियाँ सर्भिस चार्ज, त्यसमा 13% भ्याट लाग्थ्यो। अहिले चाहिँ त्यो भ्याट हटाएको छ। जेमा पनि भ्याट लगाइदियो भयो क्या सरकारले। अस्ति एकचोटि प्याजमा भ्याट लागेको थियो, अहिले प्याजमा भ्याट हटाएको छ होइन, त्यस्तो कुरा भयो। अनि अर्को भनेको प्रमोसन अफ ट्रान्सप्यारेन्सी। ट्रान्सप्यारेन्ट त हुने भइहाल्यो, यसमा प्रपर डकुमेन्टेसन बिलिङहरू गर्नुपर्ने भयो भने पछाडि हुने भइगयो। अनि इम्प्रुभ ट्याक्स एडमिनिस्ट्रेसन भनेको छ, ट्याक्स एडमिनिस्ट्रेसनले बढाउने भयो, किन त भन्दाखेरि यसमा कम्प्युटराइज सिस्टमहरूको कुरा हुन्छ होइन। अनि आफैले तपाईँले भ्याट बिलहरू प्रपर डकुमेन्टेसन गरिसके पछाडि तपाईँले इभाजन गरौँ भन्ने खालको कुरा पनि त आउँदैन होइन, त्यो कुरा भयो। अनि अर्को भनेको न्युट्रालिटी इन ट्रान्जेक्सन भनेको छ। यसले चाहिँ के हुन्छ त भन्दाखेरि एकदम न्युट्रल हुन्छ है। यो चाहिँ के भन्दाखेरि कसले कति कमाउँछ भन्ने आधारमा भन्दा पनि कसले कति कन्ज्युम गर्छ भन्नेको आधारमा भ्याट लाग्छ क्या। मैले अघि भने नि चाउचाउवाला इक्जाम्पल दिएँ नि, यो न्युट्रल हुन्छ एकदम। अर्को भनेको इन्करेज अफ एक्सपोर्ट्स होइन। के हुन्छ त भन्दाखेरि सामानहरू एक्सपोर्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि एक्सपोर्टमा तिरेको भ्याट रिफन्ड हुन्छ क्या। क्रेडिट जिरो रेटेडवाला कुरा मैले गरेँ नि, त्यो गरेको कारणले गर्दाखेरि तपाईँले क्रेडिट पाउनुहुन्छ भने तपाईँ एक्सपोर्ट गर्नुहुन्छ, देशमा बेच्दाखेरि तपाईँले पाउनुहुन्न, तर बाहिर बेच्दाखेरि पाउनुहुन्छ। पछाडि तपाईँले के गर्नुहुन्छ, एक्सपोर्ट गर्नको लागि इन्करेज हुनुहुन्छ। अनि अर्को भनेको स्मग्लिङ र इलिगल ट्रेडहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि यसले चाहिँ डिस्करेज गर्छ। किन? सबै कुराको डकुमेन्टेसन चाहियो नि त। तपाईँले एउटा सामान आज किनेर, जस्तै अघिको फ्रिजको इक्जाम्पल मैले दिएको थिएँ नि, त्यो फ्रिज तपाईँले किनेको बिल छ तपाईँसँग, भरे तपाईँले बेचेको बिल नबनाउनु त तपाईँले फुल अडिट पर्छ। कर कार्यालयले तपाईँकोमा आउँछ अनि आएर तपाईँले यसको खोइ बेचेको बिल कि यो फ्रिज देखा कि बिल देखा भन्छ। तपाईँले त्यसलाई स्मग्लिङ यताउता इलिगल तरिकाले जानुभयो भने के हुन्छ, तपाईँलाई तिराइदिन्छ फाइन। तपाईँ फाइन तिर्नुहुन्छ कि लिगल तरिकाले जानुहुन्छ त? लिगल तरिकाले जानुहुन्छ। यो पब्लिक अवेरनेस पनि यसले बढाउने भयो होइन। ल कम्प्लायन्सहरूको बारेमा कुराहरू पनि तपाईँहरूलाई दिने भयो है। इम्प्रुभ फाइनेन्सियल डिसिप्लिन भन्ने कुरा छ। अब तपाईँले भ्याट हरेक कहिले कहिले तिर्नुपर्ने भन्ने ट्याक ट्याक टाइम छ, त्यतिखेर तपाईँले तिर्नुहुन्छ होइन। तपाईँले एकैचोटि अन्तिममा तिर्नु पऱ्यो भने धेरै तिर्नुपर्छ, तर महिनै पछि तिर्दाखेरि थोरै थोरै तिर्दा पनि त त्यो भयो। अनि अर्को भनेको इन्टिग्रेसन विथ ग्लोबल प्र्याक्टिस भनेको छ। यो भनेको चाहिँ अब यो भ्याट भनेको नेपालमा मात्रै होइन, अरू देशहरूतिर पनि छ। त्यही भएको कारणले गर्दाखेरि ग्लोबल्ली चाहिँ भ्याट लागिरहेछ, त्यो कुरालाई हामीले यहाँनिर पनि इन्टिग्रेसन गरेको भन्ने कुरा भयो। अनि अर्को भनेको अब भ्याटमा कम्प्लायन्स गरेन भने के के फाइनहरू लाग्छ त, कति कति फाइन लाग्छ त? अब तपाईँलाई भ्याट बिल दिएन भने कति लाग्छ होइन। ट्याक्स के अरे भ्याटको त्यो तपाईँहरूले पसलमा जानुभयो भने भ्याटको त्यो प्यान नम्बर भनेर लेखेको हुन्छ, भ्याट नम्बर भनेर लेखेको हुन्छ नि 9 डिजिटको, हो त्यो कुराहरू देखाएन भने कति लाग्छ, भ्याटमा दर्ता हुनुपर्ने मान्छेले दर्ता भएन भने कति लाग्छ होइन। हो यो कुराहरू यहाँनिर छन्। यो फाइन एन्ड पेनाल्टीहरूको बारेमा यसो सर र तपाईँहरू एकचोटि हेर्नु ल, यो केही गाह्रो छैन। जस्तै not registered as per within 30 days भनेको छ, भ्याटमा दर्ता हुनुपर्ने भएर दर्ता भएन भने 20,000 रुपियाँ फाइन लाग्छ होइन। रजिस्ट्रेसन डकुमेन्ट जुन हुन्छ नि, भ्याटमा दर्ता भएको भनेर यस्तो आन्तरिक राजस्व भनेर यता मान्छेको फोटो, तपाईँको कम्पनीको नाम लेखेर राखेको वाला त्यो देखिने ठाउँमा राख्नुपर्छ, राखेन भने 1000 रुपियाँ फाइन लाग्छ। अनि ट्याक्स प्लेट भनेको त्यो प्यान नम्बर यति यति भनेर लेखेको वाला प्यान हुन्छ नि किराना पसलतिर अरू अरू पसलतिर, त्यो राखेन भने 2000 रुपियाँ फाइन लाग्छ। अनि अर्को भनेको तपाईँले आफ्नो बिजनेसको डिटेलहरू चेन्ज गर्नुभयो, त्यसमा त्यो चाहिँ तपाईँले कर कार्यालयलाई भन्नु भएन 15 दिनभित्र भने 10,000 रुपियाँ फाइन लाग्छ। तपाईँले भ्याट बिल माग्दाखेरि भ्याट बिल दिनु भएन र यसले भ्याट बिल दिएन भनेर इस्यु कसैले कर कार्यालयमा गएर उजुरी दियो भने 10,000 रुपियाँ फाइन लाग्छ तपाईँलाई होइन। भ्याट बिल not obtain भयो, भ्याट बिल तपाईँले पाउनु भएन भने हो त्यतिखेर 1000 रुपियाँ भ्याट लाग्छ। हो यही कुराहरू छन्। हो यो कुराहरू एकचोटि सर र तपाईँहरू यसो फुर्सद भएको बेला हेर्नु है। यो थ्योरी पढ्दै गर्दा यसलाई सर हेर्नु, यसमा गाह्रो कुराहरू केही छैन। पछाडि ओभरअल भ्याटको थ्योरीहरू भनेको तपाईँले न्युमेरिकल गर्न जान्नुभयो भने थ्योरी जानिहाल्नुहुन्छ है। केही छ त नबुझ्नु भएको केही भ्याटमा? यो भ्याटमा पछाडिको न्युमेरिकलहरू जति छन् त्यो न्युमेरिकलहरू सबै गर्न पर्दैन, यसो हेर्नु न कस्ता कस्ता छन्। अनि मैले आज गरेको बाहेकको एडिसनल केही नयाँ रहेछन् भने लिएर आउनु, गरौँ ल, नत्र भने यो आजलाई यति नै गरौँ ल।